पैसा चाहिन्छ भनेर सोध्नुहुन्छ। त्यही भएर हामी नेकपा एमाले हुनुमा गर्व गर्छौँ। हामी वृद्धलाई माया गर्छौँ, ज्येष्ठ नागरिकलाई सम्मान गर्छौँ। ज्येष्ठ नागरिकका निमित्त हामीले यो ठाउँ राखेका छौँ। मैले देखिरहेको छु यस अगाडि हाम्रा अग्रज नेता आदरणीय वंशी मोक्तान दाई पछाडि हुनुहुन्छ। स्वयंसेवक मित्रहरू उहाँलाई यो स्टेजमा ल्याइदिन निवेदन गर्न चाहन्छु। उहाँ जीविसका पूर्व सभापति, उपसभापति र हाम्रो आदरणीय नेता, हाम्रो प्रिय नेता, हामी सबैका अभिभावक वंशी दाईलाई म यहाँ आइदिन आग्रह गर्न चाहन्छु। स्वयंसेवक साथीहरूलाई माथि ल्याइदिन आग्रह गर्छु। र एकपटक रातो टोपी लाउने साथीहरू हात उठाउनुहोस् त। म भन्छु नेकपा एमाले तपाईँहरू जिन्दाबाद भन्नुहोला। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, जनताको बहुदलीय जनवाद जिन्दाबाद। भोट केमा, भोट केमा? सुनसरी एकका जनता के भन्छन्? टीकाराम लिम्बूले भन्छन्। सुनसरी एकका जनता के भन्छन्? धन्यवाद। अब स्वयंसेवक मित्रले आफ्नो काम गर्नुहोला। र फेरि पनि वंशी दाईलाई म यहाँ दिन आग्रह गर्दै म यहाँसँग निवेदन गरौँ, आज हामी यहाँ नेकपा एमालेको तर्फबाट यो सुनसरी क्षेत्र नम्बर 1 लाई समृद्ध बनाउनका निमित्त हाम्रो दूरदृष्टि के हो भन्ने कुरा जनता समक्ष हाम्रो प्रतिबद्धता सार्वजनिक गर्नका निमित्त हामी यहाँ आएका छौँ। र यो सुनसरी 1 भरिका 27वटा वडाको मात्रै जनसहभागिता हो, सुनसरीको सबैको होइन, मात्रै 27वटा वडा, धरानको 20वटा वार्ड अनि रामधुरीको 2वटा वार्ड र त्यसै गरी बरा क्षेत्रको 5वटा वार्डको मात्रै सहभागिता हो। अझै आउने क्रम जारी छ। अब विशेष गरिकन यहाँहरूसँग युवा साथीहरूलाई आफ्नो तयारी थाल्नका निमित्त निवेदन गर्दै अन्तिममा फेरि पनि यहाँहरू सबैजनालाई जुन व्यवस्थापन गरेको कुरा मैले सूचना गरेँ तत्तत् अनुसार तपाईँहरू यहाँबाट बाहिर नगइदिनका निमित्त अनुरोध गर्दै अब हाम्रो बाँकी कार्यक्रम अगाडि बढ्नेछ। कलाकार साथीहरू तयार रहेर बसिदिनु होला। यिनै कुरासहित अब बाँकी हाम्रो नियमित कार्यक्रम अगाडि बढ्छ। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै यो कार्यक्रमलाई विधिवत ढङ्गले अगाडि बढाइदिनका निमित्त हाम्रो पार्टी नेकपा एमाले धरान उपमहानगर कमिटीका अध्यक्ष एवं निर्वाचन परिचालन कमिटी सुनसरी क्षेत्र नम्बर 1 का सचिव कमरेड हर्कजङ एवेङलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद कमरेड भीमराई ज्वालाज्यूलाई। उहाँले यो कार्यक्रमको स्वयंसेवकको प्रमुखको भूमिका निर्वाह गर्नुभएको छ। त्यसै गरेर यो निर्वाचन सम्पन्न गर्नुको निमित्त प्रचार प्रमुखको पनि भूमिका निर्वाह गर्नुभएको यहाँलाई जानकारी गराउँदै म अब कार्यक्रमलाई सुरुवात गर्नेतर्फ तपाईहरूलाई अग्रसर गराउन चाहन्छु। र यो जति पनि हाम्रो रातो क्यापवाला स्वयंसेवक कमरेडहरू चाहिँ यो मञ्चको पूर्वपट्टि आएर चाहिँ सङ्गठित भइदिनुको लागि फेरि पनि अनुरोध गर्न चाहन्छु। र रातो क्यापवाला कलाकार कमरेडहरू पनि हुनुहुन्छ, उहाँहरूलाई तपाईहरूलाई यथा स्थानमै रहेर आसन ग्रहण गरिदिनुको निमित्त अनुरोध गर्न चाहन्छु। र अहिले पूर्वबाट हाम्रो र्याली आइरहेको छ। पूर्वबाट हाम्रो दुर्गा चोकमा भेला भएर बरा क्षेत्र 1 देखि 5, त्यसै गरेर 20 नम्बर वार्डको पल्लो भेग, वडा नम्बर 17, वडा नम्बर 11, वडा नम्बर 18, त्यसै गरेर 10 नम्बर वडाका मतदाता महानुभावहरू यहाँ सहभागी हुँदै हुनुहुन्छ। उहाँलाई गरगराहट तालीले स्वागत गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामीले यो 21 गतेको प्रतिनिधि सभा निर्वाचन केन्द्रित जनसभा सम्पन्न गर्न लागिरहेका छौँ। यहाँ निर्वाचन जनसभा सम्पन्न गर्न लागिरहँदाखेरि हामीले हाम्रो यो जनसभा कुनै हिसाबले कमजोर हुन्छ कि भनेर हामीले इलामबाट हाम्रा कार्यकर्ताहरू बोलाएका छैनौँ, हामीले झापा मोरङबाट कार्यकर्ताहरू बोलाएका छैनौँ, उदयपुरबाट हामीले कार्यकर्ताहरू बोलाएका छैनौँ, धनकुटा भोजपुरबाट हामीले कार्यकर्ता बोलाएका छैनौँ। मात्रै सुनसरी क्षेत्र नम्बर 1 का मतदाताहरू हामीले निम्ताएका छौँ र प्रतिनिधिमूलक यहाँ कमरेडहरूको सहभागी रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। यो मुलुक त्यत्तिकै बन्दैन। यो मुलुक बनाउनुको निमित्त नीति चाहिन्छ, सिद्धान्त चाहिन्छ, विचार चाहिन्छ, दर्शन चाहिन्छ। बोलीको भरमा कुनै अमूर्त व्यक्तिले बोलेको भरमा त्यही नीति मान्ने अनि गरेको भरमा त्यही नियम मान्दै जाने हो भने यो मुलुक भोलि कहाँ पुग्छ? त्यसैले गर्दाखेरि यहाँका सुनसरी नै 1 नम्बर 1 निवासी आम जनसमुदायहरू तपाईँहरू यो प्रति सचेत रहनुहुनेछ, रहनुभएको छ भन्ने हामीलाई पूर्ण विश्वास रहेको जानकारी गराउन चाहन्छु। र यो कार्यक्रममा सर्वप्रथम हाम्रो आजको प्रमुख आकर्षक, प्रमुख अतिथि नेकपा एमालेका केन्द्रीय सदस्य, पूर्व प्रचार विभाग प्रमुख, आजका प्रमुख वक्ता आदरणीय कमरेड राजेन्द्र गौतमज्यूको मञ्चमा उपस्थित भइसकेको छ। उहाँलाई स्वागत सम्मान गर्दै प्रमुख अतिथि र प्रमुख वक्ताको रूपमा आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रो प्रमुख आकर्षकहरू नेकपा एमालेका सूर्यध्वजा वाहक सुनसरी 1 नम्बरबाट हामीले अगाडि सारेका आम सुनसरी 1 निवासीहरूका मनका धुकधुकी, आम युवाहरूका प्रतिनिधित्व गर्दै आम जम समुदायका प्रतिनिधित्व गर्न सक्ने उम्मेदवार, हाम्रा साझा उम्मेदवार टीकाराम माङ्लेनज्यूलाई म आफ्नो परिचय सहित डाइसमा आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई गरगरा तालीले स्वागत सम्मान गरौँ। त्यसै गरेर समानुपातिक तर्फका उम्मेदवार हाम्रा मौसम राई हुनुहुन्छ, म उहाँलाई पनि आसन ग्रहण गर्नको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर यसै कार्यक्रमलाई सफल बनाउनुको निमित्त हामीले अतिथिहरूलाई आमन्त्रण गरेका छौँ। उहाँहरूलाई म क्रमशः आसन ग्रहण गराउन चाहन्छु। सबै स्वयंसेवक कमरेडहरूले अतिथिहरूलाई यहाँ डाइसमा आएर समन्वय गरिदिनुको निमित्त पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अतिथि आसन ग्रहण सँगसँगै अतिथि, प्रमुख अतिथि, अतिथि लगायत सम्पूर्ण कमरेडहरूलाई फुलमाला, रुद्राक्षको माला लगाएर सम्मान गरिदिनुको निमित्त म सुशीला पहाडी कमरेड, लहरूमाया जिमी कमरेड, इन्द्रकला राई कमरेड, बिना खनाल कमरेड, सोमकुमारी सुनार कमरेड, सीता भण्डारी कमरेड, सिर्जना नेपाल कमरेड लगायतका कमरेडहरूलाई म हार्दिक अनुरोध गर्दै म आसन ग्रहणलाई जोड्ने अनुमति चाहन्छु। परिचालन कमिटीका सह कमान्डर पनि हुनुहुन्छ, पूर्व कोशी प्रदेशका सभामुख हाम्रो अभिभावक हुनुहुन्छ कमरेड प्रदीप कुमार भण्डारीज्यूलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निमित्त अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अतिथिको रूपमा धरानका धुकधुकी पूर्व मेयर मनोज कुमार मेन्याङबोज्यूलाई म डाइसमा आएर आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अतिथिकै रूपमा धरानका पूर्व नगर प्रमुख बम देवानलाई डाइसमा आएर आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अतिथिको रूपमा पूर्व जिल्ला विकास समितिका पूर्व उपसभापति, त्यसै गरेर पूर्व सल्लाहकार परिषदका केन्द्रीय सदस्य आदरणीय अभिभावक वंशी मोक्तानज्यूलाई म डाइसमा आएर आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर पूर्व प्रतिनिधि सभा सदस्य तथा पार्टीका केन्द्रीय सल्लाहकार परिषदका सदस्य कुन्ता शर्माज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अतिथिकै रूपमा हाम्रा पार्टीका प्रदेश कमिटी सचिवालय सदस्य, धरान नगर कमिटीका इन्चार्ज, यो निर्वाचन परिचालन कमिटीका हाई कमान्डका सदस्य आदरणीय कमरेड विजय कुमार राईलाई डाइसमा आएर आसन ग्रहण गरिदिनुको निमित्त अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाई कमान्डकै सदस्य, प्रदेश कमिटी सदस्य एवं कोशी प्रदेशका माननीय रमेश कुमार बस्नेतज्यूलाई पनि म डाइसमा आएर आसन ग्रहण गरिदिनुको निमित्त अनुरोध गर्न चाहन्छु। त्यसै गरेर यज्ञराज सुनार कमरेड, त्यसै गरेर पूर्व प्रदेश कमिटी सदस्यहरू मुरारी सुवेदी कमरेड, भीमज्वाला राई कमरेड, खम्बासिंह गुरुङ कमरेड, सावित्री जोशी कमरेड, नन्द पूर्व जिल्ला कमिटी उपाध्यक्ष कमरेड नन्दकुमार बस्नेत, त्यसै गरेर प्रदेश कमिटीका पूर्व सदस्य कमरेड राम आङवाङ, नम्बर बहादुर गुरुङ, चन्द्र शेर्मा, नवीन राई, नुलाम राई, सुरज राई, गणेश कुणागाई लगायतका कमरेडहरूलाई म डाइसमा आएर आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर बुद्धिजीवीतर्फ मोहन कुमार उप्रेती, त्यसै गरेर प्रहलाद भट्टराई पहरेदार, डाक्टर भीम खतिवडा, डाक्टर रमेश घिमिरे, त्यसै गरेर उहाँहरूलाई पनि डाइसमा आएर आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर जिल्ला कमिटीका उपसचिव कमरेड इन्द्रकला राईलाई पनि आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर जिल्ला कमिटी सचिवालय सदस्य, निर्वाचन परिचालन कमिटीका हाई कमान्डका सदस्य कमरेड मिन कुमार सुब्बालाई पनि डाइसमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरेर जिल्ला कमिटी सचिवालय सदस्य केदार लामिछाने, कमरेड ऋषिराज राई, कमरेड नारायण सुवेदी लगायतका कमरेडहरूलाई म डाइसमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरेर नेपाल लोकतान्त्रिक यातायात व्यवसायी सङ्गठन प्रदेश कमिटीका अध्यक्ष कमरेड सरोज श्रेष्ठलाई पनि म आमन्त्रण गर्न चाहन्छु। त्यसै गरेर अतिथिकै लागि जिल्ला कमिटी सचिवालय सदस्य रुद्रबहादुर दाहाल, त्यसै गरेर आशाराम चौधरी, त्यसै गरेर जिल्ला कमिटी सदस्य नरेश कुमार युवाराम, राजमणि निरौला, शारदा थापा मगर, विकास बनेपाली, भीमादेवी शर्मा, सन्तोष राई, दिलकुमार लामिछाने, हेम सुवेदी, अफाग अहमद, सबिना साक्य, किशोर सम्बङबे, इन्द्रकुमार राई, भुवन हाङ्गाम, नेत्रप्रसाद काफ्ले, खगेन्द्र नेपाली, लीला राई, कल्पना शेर्पा, गणेश कुमारी राई, आर्जन वाग्लेलाई पनि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरेर प्रदेश विभाग सदस्य कृष्ण लिम्बू, त्यसै गरेर रामकुमार सेवा, श्याम सोनी लगायतका कमरेडहरूलाई म पनि डाइसमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरेर प्रदेश कमिटीका कमरेडहरू यहाँ हुनुहुन्छ भने उहाँहरूको नाम यहाँसम्म समन्वय गर्नको निमित्त पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरेर लोकतान्त्रिक जनजाति आदिवासी महासङ्घ कोशी प्रदेशका सचिव नुलाम राईलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र जनसङ्गठनका केन्द्रीय सदस्य।
कमरेड, हर्क कमरेड, आज हामी नेकपा एमालेको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को क्षेत्रीय स्तरीय आमसभामा सर्वप्रथम त यो दक्षिणी केन्द्रबाट हाम्रो सहभागी हुनुभएका सम्पूर्ण कमरेडहरूलाई हार्दिक स्वागत गर्दछु। सबै कमरेडहरूले तालीका साथ यो झाँकीलाई स्वागत गरिदिनको लागि म अनुरोध गर्दछु। हाम्रो यो र्यालीमा हामीसँग वडा नम्बर 8, वडा नम्बर 19 को कमान्डर जयकुमार राई, नन्द बस्नेत लगायतका कमान्डरहरूको कमान्डमा रामधुनीको 6 नम्बर, 7 नम्बर, 19 नम्बर, हाम्रो धरानको 19 नम्बर लगायत 10 नम्बर, 9 नम्बर वार्ड सहभागी भइरहनु भएको छ। म सबै कमान्डरलाई हार्दिकताका साथ स्वागत गर्दछु। सबै कमान्डरलाई तालीले स्वागत गरिदिनको लागि पनि अनुरोध गर्दछु। हामी आज आदरणीय कमरेडहरू नेकपा एमाले प्रतिनिधि सभाको निर्वाचन सुनसरीको 1 नम्बर क्षेत्र स्तरीय जनसभा समारोहका प्रमुख अतिथि हाम्रो पार्टीका पूर्व स्थायी कमिटीका नेता, यो कोशी प्रदेशका पूर्व इन्चार्ज, पार्टीका प्रचार विभागका पूर्व संयोजक कमरेड राजेन्द्र गौतम, मञ्चमा आसीन पार्टीका आदरणीय नेता, विशिष्ट अतिथिको रूपमा रहनुभएका तथा चाहन्छु। अभिवादन छ कमरेडहरू, तपाईहरू नेकपा एमालेको यो क्षेत्रीय स्तरीय आमसभालाई सफल पार्नका लागि अहोरात्र खटेर आजको यो जनसभामा सहभागी भएको छ। सबै कमरेडहरूलाई म हार्दिकताका साथ रेड सल्युट व्यक्त गर्न चाहन्छु। रेड सल्युट छ कमरेडहरू। हामीलाई साथीहरूले भनिरहनु भएको थियो, नेकपा एमालेको त चर्चा पो कम सुनिँदैछ, नेकपा एमाले लास्टमा गर्छ, सबै कुरा गर्छ, जनताको प्रतिबद्धता पनि पुरा गर्छ। नेकपा एमाले जे भन्छ त्यो काम गरेरै छोड्छ। हामीले यो क्षेत्रमा शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि केन्द्रित पूर्वाधार, सुनसरी 1 नम्बर क्षेत्रको समृद्धिको आधार भन्ने मूल नाराका साथ यो क्षेत्रलाई समृद्ध बनाउने कुरामा हामीले सङ्कल्प गरेका छौँ। हामीले सङ्कल्प मात्रै गरेका छैनौँ, हामीले सङ्कल्प गरेका बाचाहरू अघिल्ला निर्वाचनहरूमा पुरा गरेका छौँ। नेकपा एमाले पुरा गरेको छ। त्यो हामी तपाईँहरूका बिचमा निर्धक्कताका साथ छाती फुलाएर भन्न सक्छौँ हामीले के के गर्यौँ, नेकपा एमाले के गर्यो भन्ने प्रश्न गर्नेहरूका लागि नेकपा एमाले स्थानीय तहमा जिते पछाडि, प्रदेशमा जिते पछाडि, सङ्घमा जितेपछि गरेका कामहरू धेरै धेरै छन्। हामीले यो क्षेत्रमा गरेका निकै महत्त्वपूर्ण कामहरू छन्। धेरैलाई लाग्छ के गर्यो, तपाईँलाई लाग्छ हिजो केही यस्तै आमसभा भएको थियो। यहाँ आमसभाको क्रममा केही साथीहरूले भन्दै हुनुहुन्थ्यो बस पार्क मैले कार्यकालमा पुरा गरेँ भनेर कसैले भन्दै हुनुहुन्थ्यो, मैले नाम चाहिँ बिर्सेँ। उहाँले भन्दै गर्दा बस पार्क नेकपा एमालेको नेतृत्वमा पुरा भएको हो, नेकपा एमालेको नेतृत्वमा सुरुवात भयो, सम्पन्न गर्ने बेलामा उहाँ आउनुभएको हो। नेकपा एमाले सुरुवात गर्यो, बजेट विनियोजन गर्यो, नेकपा एमाले अगुवाई गर्यो, त्यसकारण यो योजना सम्पन्न भयो। सम्पन्न भएको एक वर्षसम्म किन चलेन, त्यो हाम्रो प्रश्न हो। सम्पन्न भएको एक वर्षसम्म किन चलेन भने कमरेडहरू, आदरणीय जनसमुदायहरू, चलाउनको लागि त हिम्मत चाहिन्छ, आँट चाहिन्छ, जनताको भरोसा चाहिन्छ। त्यो भनेको के हो? यहाँ म तमाम आदरणीय यो मजदुरहरूको उद्गम क्षेत्र हो। यहाँ यातायात मजदुरहरू हुनुहुन्छ, यहाँ टेम्पो व्यवसायी मजदुरहरू हुनुहुन्छ, यहाँ सिटी सफारी चलाउने मजदुरहरू हुनुहुन्छ, बस व्यवसायीहरू हुनुहुन्छ। उहाँहरूसँग एकचोटि बसेर यो बस पार्कमा तपाईँहरूको भूमिका यो हुनेछ भनेर नगरपालिकाले बोलायो, बोलाएको छैन, मैले सुनेको छैन, एउटा पनि वार्ता भएको छैन, छलफल भएको छैन। टेम्पो व्यवसायी साथीहरू कसरी सेवा प्रदान गर्नुहुन्छ, यातायात क्षेत्रका साथीहरूको भोलिको सुविधा कसरी व्यवस्थापन गर्ने, जसरी भानुचोकमा हामीले सुविधा प्रदान गरिरहेका छौँ, ट्याक्सीहरूलाई सुविधा प्रदान गरिरहेका छौँ, त्यो सुविधा भोलिको हुने सञ्चालन हुने बस पार्कले कसरी सञ्चालन गर्छ भन्ने कुराको अन्यलतामा ठेक्का लगाइएको छ। तर ठेक्का लगाउँदैमा सञ्चालन हुँदैन, त्यसको लागि आन्तरिक समन्वय जरुरी छ, जुन अघिल्लो नेतृत्वबाट सम्भव भएन। त्यो सम्भव हुन्छ त नेकपा एमालेको नेतृत्वबाट हुन्छ, किन जसले निर्माण गर्छ त्यसैले सञ्चालन गर्छ। यो गौरवका साथ हामीले भनेका छौँ। अर्को कुरा, हामीले यो धरान अथवा यो क्षेत्रका लागि हामीले रणनीतिक महत्त्वका योजनाहरू अगाडि सारेका थियौँ। अघिल्लो कार्यकालमा हामीले सुरु गरेका खहरे करिडोरहरू हामीले सम्पन्न गरेका छौँ। हामीले सडकहरू 30 फुटभन्दा माथिका सडकहरूलाई सहरी सडकमा रूपान्तरण गरेर ती सडकहरूलाई चौडा बनाउने काम गरेका छौँ। देखिने गरी, जनताले महसुस हुने गरी योजनाहरू हामीले सम्पन्न गरेका छौँ। सँगसँगै हामीले अझै धेरै मेगा प्रोजेक्टहरू तयार गरेका थियौँ। नेकपा एमालेको नेतृत्वमा तयार भएका मेगा प्रोजेक्टहरू डिपिआर बने, तर डिपिआरहरू सबै नगरपालिकामा थन्किएर बसेका छन्। नगरपालिकाले त्यो धुलो टकटक्याउँदै माकुराको जालो लागेको होला, अहिलेसम्म किन निकालेन, अहिलेसम्म काम किन गरेन हामी प्रश्न गरिरहेका छौँ। त्यो डिपिआर पल्टाएर विकासको खाका किन नकोर्ने? त्यो कोर्नको लागि नेकपा एमालेको नेतृत्व चाहिन्छ। त्यसका लागि हामीले सूर्य चिन्हमा मतदानका लागि नेपाली जनता, धरानी जनतालाई माग गरिरहेका छौँ। आजको निर्वाचन विशेष गरी मैले जोड्न खोजिरहेको यो निर्वाचन हामी देश बनाउने सन्दर्भमा छौँ। आज देश पहिला, देशलाई अग्रभागमा राखेर देशको पक्षमा, देशको हितमा निर्णय गर्नुपर्ने भएकोले गर्दा एमाले अहिले हाम्रो राष्ट्रिय नारा छ। एमाले अहिले कुनै अन्य पार्टी होइन, भ्रममा नपरौँ, कसैले केही गर्ने अवस्था छैन। अन्य पार्टीहरूलाई हामीले तल पार्न खोजेको होइन, तर हामीले देख्यौँ अहिले केही साथीहरू माटो माटो भन्दै पनि हिँड्नु भएको छ। माटोका उम्मेद्वारले 3 वर्ष स्थानीय तह जित्दा के गर्नुभयो? उहाँलाई प्रश्न गर्न चाहन्छु म। अनि केही साथीहरू बालेन बालेन भन्दै घन्टी बजाउँदै हिँड्नु भएको छ। सबैभन्दा नगरपालिकामा कमजोर नगरपालिका काठमाडौँ महानगरपालिका हो। नगरपालिकाको सेवा प्रवाहमा कमजोरी सूचकहरू, सबै सूचकहरूमा 0 0 ल्याएर अन्तिममा महानगरहरूमा सबैभन्दा छैटौँ छवटा महानगर छन्, छवटा महानगरमा छैटौँ हुने, अन्तिममा आएर फर्स्ट हुने, अनि त्यस्तोले देश बनाउँछ, देशको प्रधानमन्त्री हुन्छ भन्दा कसरी विश्वास गर्ने? त्यसकारण हामी घन्टीको भ्रममा नपरौँ। घन्टीभन्दा तपाईँ हामीलाई एकचोटि सूर्य चिन्हमा मतदान गरिरहेका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यसपालि त फेर्ने हो कि भन्नुभयो। फेर्ने कुरा सम्झिरहँदा, परिवर्तन सम्झिरहँदा हामीले पाइरहेको सुविधा सम्झ्यौँ। नेकपा एमाले अहिले जति काम गरेको छ, ज्येष्ठ नागरिकहरूका लागि प्रदान गरेको सामाजिक सुरक्षा भत्ता, हामीले अपाङ्गताहरूका लागि गरेको सामाजिक सुरक्षा भत्ता, मजदुरहरूका लागि गरेको सामाजिक सुरक्षा भत्ता लगायतको व्यवस्था भोलि त्यो कटौती हुने सम्भावना छ। आज हामीले एउटा मात्रै सुविधा पाइरहेका थियौँ, त्यो पनि स्वास्थ्य बिमा, त्यो कटौतीमा परेको छ। खबरदार अन्य पार्टीले यही जेनजी सरकार जस्तै अहिलेको अर्को सरकार आयो भने हामीले पाइरहेको सुविधाबाट हामी वञ्चित हुनेछौँ। यो कुरा हामीले बुझ्न पर्ने जरुरी छ। त्यसकारण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई म 1 नम्बर क्षेत्रवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई यो 1 नम्बरको समृद्धिका लागि, यो 1 नम्बर क्षेत्रको विकासको लागि हामीले बराह क्षेत्र र धरानको सांस्कृतिक, यहाँको भूगोल, यहाँको राजनीतिक, यहाँको भावना जोड्नको लागि टीकाराम माङ्लेको नेतृत्वमा हामीले हाम्रो उम्मेदवार अगाडि छाडेका छौँ। उहाँलाई अत्यधिक मतले विजय गराउनको लागि, हाम्रा सूर्य ध्वजावाहक उम्मेदवारहरूलाई अगाडि बढाउनको लागि म अनुरोध गर्दै, मतदानको लागि अनुरोध गर्दै सम्पूर्णमा हार्दिकताका साथ पुनः लाल सलाम भन्दै म अध्यक्षको आसन ग्रहण गर्दछु। धन्यवाद। र युवाहरूको मार्च पास फेरि आइरहेको छ, युवाहरूलाई म हार्दिकताका साथ स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। कार्यक्रमका सभाध्यक्ष कमरेड, हाम्रो युवाहरूको मार्च पास यहाँ आगमन भइसकेको छ। उहाँहरूको मार्च पासलाई गरगरा तालीले स्वागत गरिदिनुको निमित्त म सहभागी सम्पूर्ण कमरेडहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र म कार्यक्रम अध्यक्षको अनुमतिले म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। टीका लिम्बूले भन्छ, टीका लिम्बूले भन्छ, टीका लिम्बूले भन्छ, जिन्दाबाद जिन्दाबाद, सूर्यमा सूर्यमा। र सहभागी कमरेडहरू, तपाईँ हामीलाई तिर्खा लाग्न सक्छ, हामीले खानेपानी पिउने पानीको व्यवस्थापन यो पश्चिमपट्टिको रुखहरूको भेटमा, चट्यानहरूको भेटमा हामीले व्यवस्थापन गरेको जानकारी गराउन चाहन्छु। र कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। अब भने युवा कमरेडहरू, अब हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ, कार्यक्रमलाई अगाडि बढाउनेछौँ। धन्यवाद युवा कमरेडहरूलाई, सहभागी कमरेडहरूलाई। यो युवाहरूको जोस, यो सहभागीहरूको जोसले नेकपा एमालेका सूर्यध्वज वाहक टीकाराम लिम्बूलाई निर्वाचित गराउने पक्का पक्की भएको छ। त्यसैले गर्दाखेरि ढुक्कका साथ सूर्य चिन्हमा मतदान गर्नको निमित्त फेरि पनि म आम सुनसरी 1 नम्बर क्षेत्र निवासीहरूलाई म आह्वान गर्न चाहन्छु। अब भने म कार्यक्रमलाई निरन्तरता दिन चाहन्छु।
निरन्तरता दिने क्रममा सर्वप्रथम राष्ट्रगानको लागि प्राविधिक साथीहरूले तयारी गर्नुभएको होला। राष्ट्रधुन लगाएर सहयोग गरिदिनुको निमित्त म प्राविधिक साथीलाई आह्वान गर्दै राष्ट्रगानलाई सम्मान गर्नको निमित्त सम्पूर्ण कमरेडहरू, सहभागी साथीहरू आफ्नो ठाउँबाट उठिदिनको निमित्त म हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु।
ती हामी श्रमिकको हो, होइन जाली झेली कातरको, मोटाएकै हो हाम्रो रगत।
र फेरि पनि म छोटो आसन ग्रहणलाई जोड्न चाहन्छु। हाम्रो अग्रज नेता श्याम राज धामीको उपस्थिति यहाँ रहेको छ, उहाँलाई डाइसमा आएर आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रो यो निर्वाचन परिचालन कमिटीका सचिव हरि पौडेलको उपस्थिति रहेको छ, म उहाँलाई पनि स्वागत सम्मान गर्दै आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरेर बलराम कार्कीज्यूको उपस्थिति रहेको छ, म उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरेर बरा क्षेत्र नगरपालिका नगर कमिटीका अध्यक्ष कमरेड सीता भण्डारीको उपस्थिति छ भने यहाँ आएर आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र अब भने म सम्पूर्ण सहभागी कमरेडहरूलाई शब्दद्वारा स्वागत गरिदिनुको निमित्त धरान उपमहानगर कमिटीका इन्चार्ज, प्रदेश कमिटीका सचिवालय सदस्य, कोशी प्रदेशका माननीय र यो निर्वाचन परिचालन कमिटीका हाइकमान्डका सदस्य कमरेड विजय राईलाई म आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेड। आज सुनसरी क्षेत्र नम्बर 1 को यो चुनावी क्षेत्रीय सभाका आदरणीय अध्यक्ष कमरेड, यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आउनुभएका नेकपा एमालेका आदरणीय नेता राजेन्द्र कुमार गौतमज्यू, यो आसन्न 21 गतिको निर्वाचनमा नेकपा एमालेको तर्फबाट प्रत्यक्ष उम्मेद्वार कमरेड टीकाराम माग्लेन लिम्बू, समानुपातिकका उम्मेद्वार कमरेड मौसम राई, मञ्चमा आसीन हुनुभएका विशिष्ट अतिथिज्यूहरू, प्रदेश कमिटीका नेता साथीहरू, जिल्ला कमिटीका नेता साथीहरू र यो कार्यक्रममा सहभागी बन्नुभएका तपाईँ सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार मित्रहरू सबैलाई म हार्दिक अभिवादन सम्मान व्यक्त गर्न चाहन्छु, क्रान्तिकारी अभिवादन भन्न चाहन्छु। सर्वप्रथम त म नेकपा एमालेलाई जिताउनका लागि विभिन्न ठाउँबाट आउनुभएका आदरणीय आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरू र सबै सहभागी कमरेडहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हामी सबैलाई थाहा छ यो विषम परिस्थितिमा चुनाव हुन गइरहेको छ। यति बेला नेकपा एमाले अहिलेको युगले मागेको उम्मेद्वार, अहिलेको युगले मागेको युवा उम्मेद्वार, हरेक हिसाबले सक्षम उम्मेद्वार, जुझारु उम्मेद्वार टीकाराम माग्लेन लिम्बूलाई प्रस्तुत गरेको छ। तपाईँ हामी सबैलाई थाहा छ, हिजो पनि नेकपा एमाले यहाँ जित्दै आइरहेको निर्वाचन क्षेत्र नम्बर 1 हो र अहिले सधैँभरि नै किन नेकपा एमाले चुनाव जिताउने, अब नयाँ दलहरूलाई पनि हेर्न पर्छ कि भन्ने कतै कतै भ्रमहरू फैलाइएको छ। म यहाँहरूलाई भन्न चाहन्छु, अहिले नेकपा एमालेको एउटा सिट चुनाव जित्ने मात्रै कुरा होइन, एक थान प्रतिनिधि सभामा नेकपा एमालेलाई थप्ने मात्रै होइन, यो मुलुक निर्माण गर्ने कि यो मुलुक विध्वंस गर्ने भन्ने चुनाव हो। सिङ्गो क्षेत्र नम्बर 1 नेपाली जनता यो मुलुक निर्माणको पक्षमा छ। त्यस कारणले पनि अहिले हिजोको तुलनामा सूर्य चुनाव सूर्यलाई अथवा चुनाव सूर्य उम्मेदवारलाई जिताउनको लागि अझ बढी अग्रसर, अझ बढी खट्न बाँकी छ, आवश्यक छ। त्यस कारणले म भन्ने गर्छु, अब सिंहदरबार जलाउने, संसद भवन जलाउने, प्रहरी चौकीहरू, विद्यार्थीहरू मार्ने त्यस्ता पार्टीलाई भोट दिने कि यो मुलुक समृद्धिको अभियानमा अगाडि बढाउने पार्टीलाई भोट दिने तपाईँहरूले सोच्ने बेला आएको छ। यही क्षेत्र नम्बर 1 को उम्मेदवार तपाईँ हेर्नुहोस्, धेरै पार्टीका उम्मेदवारहरू यहाँ छन्। ती मध्येमा नेकपा एमाले प्रस्तुत गरेको उम्मेदवार टीकाराम माग्ने लिम्बू हरेक हिसाबले सक्षम। हाम्रो उम्मेदवार टीकाराम माग्ने लिम्बू सहकारी काण्डमा परेका हो, ठगी गरे हो, हाम्रो उम्मेदवारले जग्गा दलाली गरे हो, सफेद उम्मेदवार हामीले दिएका छौँ। त्यस कारणले पनि नेकपा एमालेको उम्मेदवार, श्वेत उम्मेदवार टीकाराम माग्ने लिम्बूलाई आफ्नो विश्वासको मत दिएर जिताउनका लागि म तपाईँहरू सबैलाई आग्रह गर्दै फेरि पनि सबै सहभागी कमरेडहरूलाई आदरणीय जनसमुदायलाई स्वागत भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्ते।
धन्यवाद कमरेड विजय कुमार राईज्यूलाई। र यस पछाडि हामी कार्यक्रमहरू एकदम छोटो छोटो गर्नेछौँ, लामो हामी गर्दैनौँ। आसन ग्रहणलाई फेरि जोड्न चाहन्छु। हाम्रो अग्रज नेत्री देवमाया थापा मगरज्यूको यहाँ उपस्थिति रहेको जानकारीमा आएको छ। म माथि डाइससम्म ल्याएर सहयोग गरिदिनुको निमित्त स्वयंसेवक कमरेडहरूलाई अनुरोध गर्दै उहाँलाई सम्मान गर्न चाहन्छु, आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरेर नयन कला कमरेडको उपस्थिति रहेको छ, अग्रज नेत्री, उहाँलाई पनि सम्मान गर्न चाहन्छु। त्यसै गरेर उद्योग वाणिज्य सङ्घका सुनसरी जिल्लाका भूतपूर्व अध्यक्ष अशोक कुमार ताम्राकारज्यूको उपस्थिति रहेकोले उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। र अब भने धरान 15ले तयारी गरेको खैँजरी कलाकार समूहलाई तयारी अवस्थामा रहिदिनुको निमित्त अनुरोध गर्दै भर्खरै रासपामा केही समयसम्म व्यतीत गरेका कमरेड ठाकुर बहादुर कार्कीलाई म स्वागत गर्दै 5 मिनटभित्र आफ्ना केही कुराहरू राख्नुको निमित्त म आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेड। यस सुनसरी क्षेत्र नम्बर 1 निर्वाचन कमिटीका कमान्डर आदरणीय मन्जु कमरेड, ड्यासमा आसीन आदरणीय कमरेडहरू, माननीय ज्यूहरू, साथै नेकपा एमाले सूर्य चिन्हका उम्मेद्वार, प्रत्यक्षतर्फका उम्मेद्वार टीका माग्लेनज्यू र समानुपातिक तर्फका उम्मेद्वार कमरेड मौसम राईज्यू लगायत सुनसरी क्षेत्र नम्बर 1लाई नेकपा एमाले मय बनाउनको लागि अहोरात्र दिनरात खटेर आज यस विशाल आमसभामा उपस्थित हुनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म एकमुष्ट लाल अभिवादन टक्राउन चाहन्छु, नमस्कार टक्राउन चाहन्छु। नेपालको राजनीतिमा नयाँ भन्ने शब्द 2052 सालदेखि सुरु भएर हामी नेपालीले विभिन्न बाधा अवरोध दुःखहरू पाएर पनि त्यस्ता अप्ठ्यारालाई छिटोल्दै छिटोल्दै नेकपा एमाले आजसम्म एक ढिक्का भएर अझै पनि दृढताका साथ लागिरहेको कुरा यो नेपाली समाजलाई थाहा छ। नयाँ भनेर नयाँ शब्दको खेलमा नेपाली जनतालाई झुक्क्याउनेहरूको लागि यो उपस्थिति काफी छ। त्यस्तै गरी 74 सालदेखि स्वतन्त्रको लहर चलाएर स्वतन्त्रले मात्र यो देशको परिवर्तन गर्छ भनेर जनतालाई झुक्क्याएर केही समय स्वतन्त्रको लहर चलाएर स्वतन्त्र शब्दलाई कब्जा गरेर राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गरेर जनतालाई अल्मल्याउन अहिले तपाईहरूको घर घरमा आइरहेका छन्। त्यसलाई तपाईहरूले अब फेरि एक ढिक्का भएर परास्त गर्नु जरुरी छ। यो मानेमा जरुरी छ कि राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अहिलेको नेपाली जनतालाई मूर्ख बनाउनको लागि एक नम्बर पार्टी हो, राष्ट्रिय ठग पार्टी हो भन्ने कुरा मैले त्यहाँ गएर महसुस गरेको छु। यो मायामा महसुस गरेको छु कि राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई मन परेको दुईटा कुरा थियो, मैले तपाईँहरू माझमा भन्नै पर्छ। To reject, right to recall भन्ने एउटा त्यहाँको सिद्धान्त छ, अर्को भ्रष्टाचार विरोधी सिद्धान्त छ। त्यो राइट टु रिजेक्ट र राइट टु रिकल भन्ने सिद्धान्त त देखाउने दाँत मात्र रहेछ, त्यहाँभित्र एउटा क्लब रहेछ, त्यो क्लबले मात्र त्यो कुरा, त्यो क्लबकोदेखि बाहेकलाई त्यो कुरा लागू नहुने रहेछ। यो कुरा आम जनताले बुझ्न जरुरी छ। त्यस्तै गरी भ्रष्टाचारको सवालमा जसरी जनताहरूलाई मूर्ख बनाउने काम गरिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले, मैले एउटा कार्यक्रममा गृहमन्त्री छुटेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले इटरीमा आमसभा गरिराख्दाखेरि, एउटा कार्यक्रम प्रदेश स्तरीय गरिराख्दाखेरि रवि लामिछानेलाई प्रश्न गरेको थिएँ। मैले के प्रश्न गरेको थिएँ भने भ्रष्टाचारको मुद्दा उठाएर तपाईँको पार्टी जसरी अगाडि आयो, जनता पनि आकर्षित भए, तपाईँहरूसँग कर्मचारीले भ्रष्टाचार गर्ने खाकालाई नियन्त्रण गर्ने खाका के छ? यो देशमा व्यापारीले भ्रष्टाचार गर्ने गरेका छन्, त्यसको खाका के छ? लगायत आम जनताले पनि भ्रष्टाचार, आम जनताले नभन्नु केही जनताले पनि भ्रष्टाचारमा लाग्ने गर्छन्, त्यसलाई नियन्त्रण गर्ने खाका के छ भनेर सोद्धाखेरि उहाँले मलाई दिनुभएको जवाब त्यो कार्यक्रममा, हामीले भ्रष्टाचारको सम्बन्धी कर्मचारी सेक्टरलाई हामीले चलाइयो भने हामी सत्तामा पुगेको बेलामा हाम्रो कुर्सी नै जान्छ भन्ने कुरा जवाब दिनुभयो। त्यो दिनदेखि यो राजसभामा लाग्नु आवश्यक छैन भन्ने मैले निष्कर्ष सहित म फेरि आफ्नै पुराना घरमा फर्केको छु र नेकपा एमालेका प्रत्येक कार्यकर्ताहरूले नझुकिकन दृढताका साथ लागेर आउँदै गरेको निर्वाचनलाई नेकपा एमाले बनाउने र जिताउनको लागि लाग्नुहुनेछ भन्ने विश्वास राखेको छु। त्यस्तै अहिले नयाँ नयाँ च्याउ उम्रे झैँ पार्टीहरू उम्रिरहेछन्, उनीहरूसँग यही धरानमा हामीले बुझ्नै पर्ने र बुझाउनै पर्ने कुरा के छ भने संविधानबाट पानी ल्याएको छन्, संविधान हामीले सम्मान गर्छौँ, तर तत्कालीन समयमा नेकपा एमालेको कार्यवाहक मन्जु भण्डारीज्यू कार्यवाहक हुँदाखेरि त्यतिखेर एडिबीको पानी खानेपानी विकास बोर्डमा नमिसाइएको थियो भने अहिले पनि हर्क साम्पाङलाई सोध्नु होला, यो पानीले त्यो पानी नल्याएको थियो भने धरानको हाहाकार स्थिति अहिले पनि बन्थ्यो, बन्छ र बनिरहन्छ। यो कुराको रेकर्ड र चुनौती दिँदै म हर्क साम्पाङजीलाई यो भन्न चाहन्छु कि लामो समय तपाईँले काम गर्नुभयो, एडिबीको पानीको दैनिक स्रोत, पुरानो पानीको दैनिक स्रोत तपाईँले हरेक संविधानबाट ल्याउनु भएको दैनिक स्रोतको हिसाब देखाउने तपाईँसँग पारदर्शिता देखाउने हिम्मत छ? यो हिसाब इमान्दारी तपाईँसँग छ भने देखाउन हुनको लागि म चुनौती दिन चाहन्छु। त्यस्तै अब हामीसँग धेरै समय छैन। आम नेकपा एमालेका साथीहरू यसरी जुन ऊर्जाको साथ आउनुभएको छ, आउने 21 गतेसम्म यही ऊर्जाको साथ लागिरहन हुनको लागि म आग्रह अनुरोध गर्दै यहाँहरू लाग्नुहुनेछ भन्ने विश्वासका साथ म फेरि पनि आग्रह अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। लाल सलाम।
धन्यवाद ठाकुर बहादुर कार्की कमरेडलाई। उहाँलाई फेरि पनि ताली बजाएर स्वागत सम्मान गरौँ र उहाँले त्यो भित्रको सबै विषयवस्तुहरू राखिसक्नु भएको छ। र खानेपानीको हिसाबले हर्क साम्पाङ मेयर हुँदै गर्दाखेरि अहिलेको यो लोड सेडिङहरू नघटेको भए अहिले पनि यथार्थ रूपमै यहाँको समस्याहरू हाहाकार रूपमै रहन्थ्यो। यी कुराहरू हामी धराने जनताले र सुनसरी एक निवासीले बुझेका छैनौँ। यो कुराहरू बुझ्न जरुरी छ। अब भने म खैजरी धरान 15 द्वारा तयार गरिएका खैजरी ग्रुपलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु र संक्षिप्तमा आफ्नो प्रस्तुति यहाँ प्रस्तुत गर्नुको निमित्त पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब आउँदै हुनुहुन्छ खैजरी नृत्य कला, उहाँहरूलाई गरगरा तालीले स्वागत सम्मान गरौँ। यस पछाडि गरिमा डान्स सेन्टरबाट तयार गरिएको मै पनि एमाले सही पनि एमाले नृत्य प्रस्तुतिको लागि पनि तयारी अवस्थामा रहनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
अभिवादन गर्न चाहन्छु, हार्दिक अभिवादन, नमन। हामी धरान 6 पानबारीबाट खैजडी टिम, हामी धरान 15बाट खैँजडी टिम जानी नजानी एउटा सानो खैँजडी लेख्ने प्रयास मात्र गरेको छ, गल्ती भए क्षमा दिनुहोला भन्दै हामी खैँजडीमा गाउने तर्फबाट म दीक्षा घिमिरे, कमला आचार्य, उमा रिजाल र नृत्यमा हुनुहुन्छ भवानी शङ्कर थापा र दिल्लीराम गौतम हुनुहुन्छ। हाम्रो खैँजडी यसरी प्रस्तुत हुन्छ, स्वीकार दिनुहोला। हे राम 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 नारायण, नेकपा एमाले छोड्दैनन् है साथ, नेकपा एमाले छोड्दैनन् है साथ, खैँजडी गाउन बोलाउनु भो आयौँ हामी आज नारायण, दिन्छौँ धन्यवाद हौ नारायण, दिन्छौँ धन्यवाद हरे राम, दिन्छौँ धन्यवाद एमालेको सिंगो परिवारलाई, एमालेको सिंगो परिवारलाई दिन्छौँ धन्यवाद। राम राम राम।
ज्यूहरूलाई उहाँलाई सम्मानका लागि गरगरा ताली बजाउनुको निमित्त अनुरोध गर्दै म यहाँ सेड्युलमा राखेको हुनाले गरिमा डान्स सेन्टरद्वारा तयार गरिएको नृत्य प्रस्तुत गर्दै यसपछि विभिन्न नृत्यहरू हामीमाझ धेरैवटा रहेको जानकारी गराउन चाहन्छु र गरिमा डान्स सेन्टरका कलाकारहरू यहाँ आएर सम्पर्क गरिदिनुको निमित्त र यसको समन्वयको निमित्त सन्जु राई बहिनीलाई म यहाँ अनुरोध गर्न चाहन्छु र सबै ट्र्याकहरू तयारी गरेका प्रमुख वक्ता प्रमुख अतिथिको अन्यत्र पनि कार्यक्रम रहेको हुनाले उहाँको पहिलो प्रस्तुति रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। यो बिचमा फेरि पनि हिजो लामो समयसम्म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा रहनुभएका कमरेड श्याम नारायण राजधामी घर फर्क अभियान अन्तर्गत नेकपा एमालेमा आइसक्नु भएको छ। उहाँलाई फेरि पनि स्वागत सम्मान गर्दै मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र प्रमुख अतिथिको मन्तव्य राखिदिनुको निमित्त पार्टीका केन्द्रीय सदस्य पूर्व प्रचार विभाग प्रमुख आदरणीय कमरेड राजेन्द्र गौतमज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु।
यो बृहत ऐतिहासिक चुनावी सभाका सभानायक तथा पार्टी केन्द्रीय कमिटिका सहितका कमरेड, यो चुनावी सभामा प्रमुख व्यक्तित्व नेकपा एमालेको तर्फबाट सूर्य ध्वजावाहक उम्मेद्वारको रूपमा उपस्थित प्रत्यक्षतर्फका उम्मेद्वार टीकाराम लिम्बूज्यू, समानुपातिक उम्मेद्वार मौसम राईज्यू, पार्टीका नेतागण, पूर्व मान्य सदस्यज्यूहरू, वर्तमान प्रदेशसभाका मान्य सदस्यज्यूहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, प्रिय कमरेडहरू, म सर्वप्रथम आजको यो बदलिँदो परिस्थितिमा हामी प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्न गइरहेका छौँ। यही फागुन 21 गते, अब झन्डै 6 दिनमा, छैटौँ दिनमा हामीले सार्वभौम जनताको तर्फबाट आफ्नो मताधिकार प्रयोग गर्दै हामी हाम्रा प्रतिनिधिहरू छनौट गर्न गइरहेका छौँ। मलाई राम्ररी सम्झना छ कि यो धरान खास गरिकन सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 एउटा ऐतिहासिक अत्यन्त सम्मानित व्यक्तित्वहरू निर्वाचित भएको निर्वाचन क्षेत्र हो। म सम्झना गर्न चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु हाम्रो पार्टीका अध्यक्ष, नेपालको नवनिर्वाचित प्रथम कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी निर्वाचित भएको क्षेत्र हो यो। त्यसै गरी प्रखर वक्ता, लेखिका, हाम्रो दलको तर्फबाट प्रतिनिधि सभामा उपसभामुखको गरिमामय भूमिका खेल्नुभएकी लीला श्रेष्ठ सुब्बा निर्वाचित भएको ठाउँ हो यो। त्यसै गरी नेपालको वाम साहित्यमा अत्यन्तै सम्मानित व्यक्तित्व जो तपाईँ हाम्रो अगाडि हुनुहुन्छ कुन्ता शर्मा पनि निर्वाचित भएको ठाउँ हो यो। त्यसै गरी अन्य व्यक्तित्वहरू म सम्झना गर्न चाहन्छु, म कति सम्झन सक्छु कि नेपालको राजनीतिक इतिहासमा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुभएका संविधान सभा सदस्यका रूपमा निर्वाचित हुनुभएका कृष्ण कुमार राई पनि निर्वाचित भएको ठाउँ हो। युवाहरू जयकुमार राई लगायतका व्यक्तित्वहरू निर्वाचित भएको ठाउँ हो यो। र राजनीतिक समीकरणको हिसाबले हामीले कहिलेकाहीँ आफ्नो उम्मेदवारीलाई ड्रप गरेर पनि हिँड्ने क्रममा अरूलाई पनि निर्वाचित गराएको ठाउँ हो। त्यसै गरी जनताका अत्यन्त लोकप्रिय युवा नेता जयकुमार राई पनि निर्वाचित भएको ठाउँ हो। मैले यो किन सम्झना गरिरहेको छु भन्दाखेरि नेपालको वाम राजनीतिमा यो निर्वाचन क्षेत्र सुनसरी क्षेत्र नम्बर 1 खास गरिकन धरान यो एउटा वामपन्थीहरूको पवित्र भूमि हो भनेर मैले सम्झना गरिरहेको छु। त्यस हिसाबले पनि यो निर्वाचन क्षेत्रलाई नेकपा एमाले अत्यन्त महत्त्व दिएको छ भन्ने कुरा यहाँहरूसँग निवेदन गर्न चाहन्छु। त्यसै गरी तपाईँले यो नगरपालिकाका 5-7वटा वार्ड मात्रै बाहिरबाट आउँछन्। त्यसै गरी यहाँ तपाईँलाई दलु छाया जस्तो वाम बुद्धिजीवी यहीँ तपाईँहरूको अगाडि देख्नुहुन्छ, बङ्सी मोक्तान। त्यति मात्रै होइन, विशिष्ट साहित्यकार बम देवान, अरू व्यक्तित्वहरू ध्यानबहादुर राई, मनोज म्याङ्गो, तारा सुब्बा लगायतका नेतृत्वहरूले विभिन्न ठाउँमा निर्वाचित भएर जनताको सेवा गरेको ठाउँ हो। त्यस हिसाबले पनि यो निर्वाचन क्षेत्रको धेरै नै महत्त्व छ नेपाली राजनीतिमा भन्ने कुरा मलाई स्मरण गर्न चाहन्छु। आज पार्टीले एकजना युवा नेता, होनहार युवा नेता टीकाराम लिम्बूलाई जनताको बीचमा प्रस्तुत गरेको छ। त्यस हिसाबले पनि उहाँ पनि एकजना पढे लेखेको, कानुनी ज्ञान भएको, राजनीतिक शास्त्रमा दखल भएको, युवा आन्दोलनको एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको व्यक्तित्व हाम्रो उम्मेद्वारको रूपमा हुनुहुन्छ। र यस्तो एउटा निर्वाचन क्षेत्र भएको हुनाले हामीले यसलाई निकै पार्टीले निकै महत्त्व दिएको छ र वास्तवमा यहाँ नेकपा एमाले यस्तो निर्वाचन क्षेत्रमा किन जित्न पर्छ
कृष्ण बाबा धरानको भानु चुनावी सभाको प्रत्यक्ष प्रसारण।
भन्दा मैले तपाईँहरूको बिचमा दुई तिनवटा कुराहरू पहिले राख्न चाहन्छु कि अहिले नेपालको राष्ट्रिय राजनीति अत्यन्त सङ्कटग्रस्त अवस्थामा उभिया छ। अर्थात् यसो भन्न सकिन्छ, देश दो बाटोमा उभिया छ। देश कता जाने? संविधान डिरेल गरेको अवस्था छ, व्यवस्थामाथि सङ्कटहरू उत्पन्न भएका छन्, देशको सार्वभौम सत्ता माथि खलल पुर्याउने काम भइरहेको छ। नेपालको राष्ट्रिय एकता, नेपाली जनताको बीचको सद्भावलाई खलबलाएको अवस्था छ। एक शब्दमा भन्न सकिन्छ कि देश एउटा सङ्कटको डिलमा छ र यो सङ्कटमा भएको डिलमा भएको देशको निकास के हो भन्दा तपाईहरू सबैलाई जानकारी छ कि हाम्रो दलको तर्फबाट हामीले सहज निकासको रूपमा प्रतिनिधि सभाको पुनर्स्थापनाको मुद्दालाई पनि हामीले अगाडि सारेका थियौँ। तर देश जसरी हुन्छ सार्वभौम जनताका प्रतिनिधिहरूले शासन गर्ने एउटा वातावरण तयार गर्नका निम्ति मुलुक चाहिँ निर्वाचनमा गयो र हामी केही दिनपछि निर्वाचनमा सामेल हुँदैछौँ र यसलाई हाम्रो पार्टीले उच्च महत्त्व दिएर यो निर्वाचन किन र यो निर्वाचनमा नेकपा एमाले नै छान्नुपर्छ किन भन्ने विषय निकै महत्त्वका विषयहरू छन्। म तपाईहरूलाई भन्न चाहन्छु, संविधान डिरेल छ। यो संविधानलाई ठिक ट्र्याकमा ल्याएर जननिर्वाचित सत्ता स्थापित गर्नका निम्ति पनि, अर्थात् संविधानलाई फुल फेजमा अगाडि बढाउनका निम्ति पनि यो निर्वाचन जरुरी छ र यो संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेको राजनीतिक दलको हिसाबले पनि यहाँ नेकपा एमालेको उपस्थिति जरुरी छ। त्यसरी नै नेपालको राष्ट्रियता, राष्ट्रिय एकता, देशको सार्वभौम सत्ता पनि एउटा गम्भीर खतराको डिलमा छ र यसको रक्षा गर्न पनि नेकपा एमालेको उपस्थिति छ। त्यसका अतिरिक्त नेपालमा एउटा मौलिक मोडलको विकास अभियानलाई अगाडि बढाउनका निम्ति हामीले भनेका छौँ, समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय विकासको नयाँ मोडललाई अगाडि बढाउनका निम्ति पनि नेकपा एमालेको जरुरी छ। आज तपाईँले जति पनि राजनीतिक दलहरू देखिरहनु भएको छ, राजनीतिक दलहरूले आफ्नो आफ्नो भनाइ त राख्दै हुनुहुन्छ, तर आफूले जित्ने निदो छैन, एक सिट जित्ने निदो छैन, आफै प्रधानमन्त्रीको घोषणा गरेर हिँडिरहनु भएको छ। म नै हुँ प्रधानमन्त्री भन्दै हुनुहुन्छ। देशको संविधानले प्रधानमन्त्री बन्न कम्तीमा पनि 138 निर्वाचन क्षेत्रबाट बहुमत प्राप्त गरेपछि मात्रै त्यो दलको नेता प्रधानमन्त्री हुन सक्छ। यति पनि जनतालाई ढाँटेर हामी अगाडि बढ्दैछौँ। त्यसकारण म कमरेडलाई के भन्छु भने, जसको सम्भावना छ आज नेपाली राजनीतिमा, जसले राष्ट्रिय रूपमा आफ्ना नीतिका हिसाबले, सिद्धान्तका हिसाबले, कार्यक्रमका हिसाबले जसले राष्ट्रिय आकार ग्रहण गरेको छ, सिँगै राष्ट्रलाई नेतृत्व दिन सक्दछ, सिँगै देशलाई परिवर्तनको एजेन्डाले सम्बोधन गर्न सक्छ, त्यस्तो राजनीतिक दलको वर्चस्व कायम हुने गरी हामीले अगाडि जानुपर्ने हुन्छ। मैले अहिले पछिल्लो समयमा देखिरहेको छु, हाम्रो संवैधानिक व्यवस्था पनि छ, निर्वाचनै पछि नयाँ नयाँ राजनीतिक दलहरू मैदानमा आएका छन्। यी दलहरू कहाँ हिँडेका हुन्? दलको आफ्नो नीति के हो? दलको आफ्नो राष्ट्रिय कार्यक्रम के हो? दलको आफ्नो सिद्धान्त के हो? दलको आफ्नो बाटो के हो? दलको आफ्नो डेस्टिनेसन के हो? कहाँ हिँडेको हो यो दल? के गर्न हिँडेको हो यो दल? त्यो पनि नेपाली जनताको बीचमा हामीले प्रष्टसँगले भन्न सकिरहेको देखिरहेका छैनौँ। तर आज तपाईहरूलाई राम्ररी सम्झना छ कि गत फागुन 23 र 24 गते, खास गरिकन 23 गते देशमा एउटा घटना घट्यो। 24 गते त्यो एउटा ध्वंसमा त्यो परिणत भयो र सिङ्गो देश प्रशासनिक युनिटहरू, राजनीतिक दलका अफिसहरू, मठ मन्दिरहरू खरानी भए। यो व्यवस्थाको रक्षाका निम्ति पनि नेकपा एमालेको जरुरी छ।
त्यसरी नै देशको राष्ट्रिय अस्मितामाथि तपाईले देखिरहनु भएको छ। यदि नेकपा एमाले नेपाल आमाको रक्षा गर्ने कुरा, सीमाको कुरा, सीमाङ्कनको कुरा, राष्ट्रियताको कुरा उठाउँदैन थियो भने एमाले माथि यति ठुलो प्रहार हुने थिएन, एमालेको अध्यक्षमाथि यति ठुलो प्रहार हुने थिएन। नेकपा एमाले माथि प्रहार भएको एउटा मुख्य कारण नै के हो भने नेकपा एमाले नाकाबन्दीमा पनि जुध्यो केपी ओलीकै नेतृत्वमा। नेकपा एमाले सीमाको बारेमा पनि बोल्यो। नेकपा एमाले सार्वभौम सत्ताको एउटा पहरेदार भएर कुरा उठायो। त्यो हिसाबले पनि नेकपा एमाले माथि आलोचना भइरहेछ। भनेपछि नेकपा एमाले यो देशको सच्चा राष्ट्रवादी शक्ति, सार्वभौम सत्ताको पहरेदार रहेछ भन्ने कुरा बुझ्न सकिन्छ। त्यसरी नै नेपाल एउटा विभिन्न जात जाति, भाषा भाषी, संस्कृति, बहुधर्म, बहुसंस्कृति, बहुजाति, बहुभाषा भएको देश। यसको राष्ट्रिय एकतालाई सुदृढ गर्ने, बलियो बनाउने, सद्भावलाई खलबलिन नदिने, सम्पूर्ण जात जाति भाषा भाषीका जनतालाई एकताबद्ध बनाएर अगाडि बढाउने कुनै राजनीतिक शक्ति छ भने त्यो नेकपा एमाले मात्रै हो। यदि नेकपा एमाले थिएन भने आज तपाईले देख्नुहुन्थ्यो मान्छेहरूमा जात जात भाषा भाषामा विवाद ल्याएर त्यो कोसिस पटक पटक भइरहेछ। नेकपा एमालेको एउटा राष्ट्रिय, समग्र राष्ट्रिय दृष्टिकोण, सम्पूर्ण जाति भाषा धर्म संस्कृतिका सन्दर्भमा एउटा स्पष्ट राष्ट्रिय दृष्टिकोण भएको कारणले पनि एउटा राष्ट्रिय एकता र सद्भावलाई हामीले कायम राख्न सकेका छौँ। त्यो हिसाबले पनि नेकपा एमाले यो देशको एउटा सबभन्दा प्रबल निर्णायक शक्ति भएर उभिनुपर्ने जरुरी छ। त्यति मात्रै होइन प्रिय कमरेडहरू, अर्को पाँचौं बुँदा भन्दा नेपाललाई कसैको नक्कल गर्नु छैन। कोही स्विजरल्यान्ड बनाउने भन्दैछन्, कोही अमेरिका बनाउने भन्दैछन्, कोही जर्मन बनाउने भन्लान्, कोही रसिया बनाउने भन्लान्, कोही चाइना बनाउने भन्लान्, कोही भारत बनाउने होला। हामी नेपालको विकास आफ्नै मौलिकतामा आधारित भएर हामीले आफ्नो सिद्धान्त पनि जनताको बहुदलीय जनवाद नेपाली मोडलकै मार्क्सवादको रूपमा हामीले विकास गर्दै आएका छौँ भने नेपाली मार्क्सवाद जनताको बहुदलीय जनवाद भने चाहिँ त्यही जनताको बहुदलीय जनवादको प्रकाशमा, त्यसको आलोकमा हामी समृद्ध नेपाल र सुखी नेपालीको एउटा छुट्टै विकासको नयाँ मोडल, नयाँ कार्यक्रम लिएर तपाईहरूको बीचमा आइरहेका छौँ। यस हिसाबले म कमरेडहरूलाई भन्न चाहन्छु, यी पाँचवटा कारणहरूले पनि नेपालको राष्ट्रिय राजनीतिमा नेकपा एमालेको निर्णायक र बलशाली उपस्थिति हुन जरुरी छ। त्यसको निम्ति सुनसरी एकले एउटा कन्ट्रिब्युसन गर्न जरुरी छ। त्यो एक सिट थप्नका निम्ति सुनसरीका तमाम पार्टीका साथीहरूलाई, आम मतदाताहरूलाई म भन्न चाहन्छु र विभिन्न राजनीतिक दलका साथीहरूलाई पनि भन्न चाहन्छु, यदि हामी संसदीय बहुदलीय व्यवस्थाको रक्षा गर्न चाहन्छौँ, गणतन्त्रको रक्षा गर्न चाहन्छौँ, संविधानको रक्षा गर्दै समयानुकूल संशोधन र परिवर्तन गर्न चाहन्छौँ र समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय झन्डालाई अगाडि बढाउन चाहन्छौँ, विभिन्न जात जाति भाषा भाषीहरूको बीचमा राष्ट्रिय एकता कायम गर्न चाहन्छौँ भने पनि यसपटक नेकपा एमालेको उम्मेद्वारलाई सूर्य चिन्हमा मतदान गरेर, तपाईहरूको सूर्य चिन्हमा मतदान गरेर अत्यधिक बहुमतले विजयी गराउनुहोस् र नेकपा एमालेको प्रतिनिधिलाई राष्ट्रिय प्रतिनिधि बनाएर पार्लियामेन्टमा पठाउनुहोस्। र अहिले एउटा धरानले मौका पाएको छ, आफ्नै भाइ आफ्नै भतिजो, यही धरानको, धरान बुझेको, धरानका गल्ली बुझेको, धरानको विकास बुझेको, धरानका टोल टोल बुझेको युवा नेता आज पार्टीले अगाडि सारेको छ। धेरै साथीहरूलाई लाग्न सक्छ यहाँ धेरै योग्यता भएका, बुढापाका, योगदान गर्न सक्ने, पार्टीमा कन्ट्रिब्युसन भएका सक्ने साथीहरूलाई लाग्न सक्छ एउटा युवा केटालाई पो दियो त पार्टीले भनेर भन्न सक्दछ। तर युवा नै हाम्रो भविष्यको आधार हो। त्यसकारण म भन्न चाहन्छु, अब कुनै पनि if but no if no but, 21 गतेसम्म नेकपा एमालेको सूर्य ध्वजावाहक उम्मेद्वार प्रत्यक्षमा टीकाराम लिम्बू, समानुपातिकमा मौसम राईलाई मतदान गरेर अत्यधिक मतले विजय गराइदिनु हुन पार्टीका तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक अपिल गर्दै म फेरि चुनाव क्याम्पेनमा नै छु, त्यसकारण यहाँहरूसँग म बिदा पनि हुन चाहन्छु। हवस् त, धन्यवाद, लाल सलाम।
म दुईचोटि एउटा नारा भन्न चाहन्छु, तपाईँले जोरदार भन्नुहोला। भोट केमा? भोट केमा? नेकपा एमाले, नेकपा एमाले, एमाले के भन्छ? अझै जोडले नेकपा एमाले के भन्छ? अझै जोडले नेकपा एमाले के भन्छ? धेरै धेरै धन्यवाद।
धन्यवाद। हाम्रा आजका प्रमुख वक्ता, प्रखर वक्ता कमरेड राजेन्द्र गौतमज्यूलाई उहाँले सम्पूर्ण सुनसरी 1 निवासी धरान लगायत बरा क्षेत्रका वार्ड नम्बर 1 देखि 5 सम्म, त्यसै गरेर रामधुरीका वार्ड नम्बर 6, 7 का सम्पूर्ण मतदाता समक्ष आफ्नो कुराहरू राखेर उहाँ बिदा हुनुभएको छ। उहाँलाई वास्तवमा अहिले यहाँबाट अर्को क्षेत्रमा पनि जानुपर्ने भएको हुनाले उहाँलाई पहिलो समय दिएको थियो र अब योभन्दा पछाडि म तपाईहरूलाई आह्वान गर्न चाहन्छु, यहाँ अगाडिको केही कुर्सीहरू खाली भएको छ, यहाँ पछाडि उभिनुभएका सम्पूर्ण सहभागी कमरेडहरू अगाडि आएर बसिदिनको निमित्त अनुरोध गर्न चाहन्छु। र मैले अघि नै पनि नाम वाचन गरेको थिएँ, हाम्रो अग्रज नेता पूर्व प्रदेश कमिटी सदस्य गणेश प्रसाद गुरागाईज्यूको उपस्थिति रहेको छ। उहाँलाई मञ्चमा आसन ग्रहणको निमित्त, मञ्चमा आउनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर केशव गौतम पूर्व जिल्ला कमिटी सदस्य कमरेडलाई पनि आमन्त्रण गर्न चाहन्छु। यस पछाडि अझ हाम्रो प्रमुख आकर्षक उम्मेदवारहरूको आफ्नो प्रतिबद्धता मन्तव्य रहेको छ। त्यसैले गर्दाखेरि केही समयसम्म तपाईहरूलाई म यहीँ रहनको निमित्त अनुरोध गर्न चाहन्छु। र अब भने हाम्रो प्रमुख अतिथिलाई बिदा गर्दै हाम्रो समानुपातिक तर्फका उम्मेद्वार कमरेड मौसम राईलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु र प्रमुख अतिथिलाई बिदै गरिदिनुको निमित्त सम्पूर्ण कमरेडहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आउँदै हुनुहुन्छ हाम्रो नेकपा एमालेका समानुपातिक उम्मेद्वार लोकप्रिय नेत्री नेता मौसम कमरेड।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेड हर्क कमरेड। यस ऐतिहासिक दिनको आज हामी सङ्घारमा छौँ। यस चुनावी सभाका सभा अध्यक्ष कमरेड, यस कार्यक्रमका प्रमुख अतिथि, यस कार्यक्रममा अगाडि ड्यासमा रहनुभएका अतिथि कमरेडहरू, नेकपा एमालेको विभिन्न तह र तबकामा जिम्मेवारी सम्हालिरहनुभएका सम्पूर्ण कमरेडहरू र यो चुनावी अभियानलाई सफल बनाउनको लागि सुनसरी क्षेत्र नम्बर 1 बाट विभिन्न क्षेत्रबाट यहाँ उपस्थित हुनुभएका तपाई तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा म नेकपा एमाले समानुपातिक तर्फका उम्मेद्वार मौसम राई र सम्पूर्ण नेकपा एमालेको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार तथा अभिवादन भन्न चाहन्छु। आज हामी ऐतिहासिक दिनमा छौँ। हाम्रा प्रमुख अतिथिज्यूले धेरै कुराहरू राखेर गइसक्नु भएको छ। म यो प्रसङ्गमा नदोहोऱ्याइकन उम्मेद्वारको हैसियतले यहाँनिर म एक दुईवटा कुराहरू राख्न चाहन्छु। पक्कै पनि आज हामी चुनावी मैदानमा छौँ, त्यो पनि विशेष परिस्थितिको चुनाव हो, जहाँ हामी एक इन्च पनि पछाडि फर्केर हिँड्न नपाउने अवस्थामा छौँ। किनकि यहाँ जलाउने र देश जलाउने र बनाउने बीचको सङ्घर्ष हो। राष्ट्र र राष्ट्रियताको सवालको कुरा छ। सामाजिक न्याय, समानता र संविधानको रक्षाको लागि सदैव खम्बा झैँ अगाडि बढेको, नेतृत्व गरेको, देशलाई यो अवस्थासम्म ल्याउनको लागि अहोरात्र खटेको पार्टी नेकपा एमाले, जसमाथि चारैतर्फबाट सङ्गठित रूपमा आक्रमण भइरहेको अवस्था छ र जसलाई हामीले यो चुनावमा चिरेर यथार्थता जनताको सामु लिएर अगाडि बढ्नु छ। त्यसैले म तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र आम नेकपा एमालेको कार्यकर्ताहरूको बीचमा यो कुरा राख्न चाहन्छु कि तपाई हामीले गाउँ गाउँमा टोल टोलमा गएर झुट र अविश्वासको खेती लिएर हिँडेका नयाँ भन्नेहरूको कुरालाई चिर्नु पर्नेछ। चेयरबाट चल्दैन। म यहाँहरूलाई तमाम पत्रकार मित्रहरू पनि हुनुहुन्छ, त्यसैले देश विदेशमा रहनुहुने नेपालीहरूलाई आह्वान गर्न चाहन्छु, उहाँहरूलाई यो कुरा स्मरण गराउन चाहन्छु कि आज भानुचौकमा नेकपा एमालेको कार्यक्रममा उपस्थिति भएका तमाम जनसमुदाय भनेको कोशी प्रदेशको 14वटा जिल्लाबाट लिएका समुदाय होइनन्। यो भनेको नेकपा एमालेको उम्मेद्वार, नेकपा एमालेको कार्यकर्ता र भोटर्सहरूको, यहाँको जनताहरूको प्रतिनिधित्व हो। उहाँहरूको उपस्थिति छ भन्ने कुरा यहाँहरूले हेक्का राख्नुपर्ने हुन्छ। होइन भनेदेखि हामी झुट र गलतको खेतीलाई लिएर अगाडि बढिरहेको छौँ। यो कुरालाई बुझ्न पनि यहाँहरूलाई म विनम्र आग्रह गर्दछु। यसै प्रसङ्गमा म यो कुरा भन्न चाहन्छु, नेकपा एमाले हाम्रो उम्मेदवारी क्षेत्र नम्बर 1 सुनसरीमा बढाइरहँदाखेरि तमाम पार्टीले र स्वतन्त्र भन्नेहरूले उठाएका उम्मेदवारहरूसँग एकपटक तुलना गरेर एकपटक हेर्न पनि म यहाँहरूलाई आग्रह गर्दछु। किनकि अगाडि वक्ताहरूले भन्नुभयो, भनिसक्नु भएको छ, यहाँहरूलाई म रिपिट गर्न चाहन्न। आफ्नो बौद्धिकता, कार्यक्षमता, देश विदेशको अनुभवहरूलाई सँगालेर सुनसरी क्षेत्र नम्बर 1 का 27वटा वार्डलाई विकास र समृद्धिमा अगाडि बढाउनको लागि युवा र महिलाको प्रतिनिधित्व तपाईहरूको बीचमा नेकपा एमाले लिएर आएको छ। यो कुरालाई पनि हामीले महसुस गर्नुपर्ने हुन्छ। यसै गरी नेकपा एमालेकै सूर्यध्वजवाहक झन्डा बोक्ने उम्मेद्वारहरूलाई भोट किन अथवा नेकपा एमालेकै जित किन भन्ने सन्दर्भमा राष्ट्र, राष्ट्रियता र संविधानको रक्षाको लागि फेरि पनि नेकपा एमाले संसदमा बहुमत लिएर आफ्नो नेतृत्वमा सरकार बनाएर राष्ट्र राष्ट्रियताको लागि सुखी नेपाली समृद्ध नेपालको जुन राष्ट्रिय आकांक्षा लिएर अगाडि बढेको छ, त्यो आकांक्षालाई पुरा गर्नको लागि पनि यहाँहरूको मत एक मन एक छापको रूपमा चाहिँ सूर्य छापमा आउन आवश्यक छ र सूर्य छापका प्रतिनिधिहरूलाई, उम्मेद्वारहरूलाई जिताएर पठाएर संसदमा बहुमत ल्याउनको लागि पनि यो कुरा आवश्यक रहेको कुरा म यहाँहरूको बीचमा राख्न चाहन्छु। यसै गरी सुनसरी, सिङ्गो सुनसरीको विकासको लागि सुनसरी जिल्ला कोशी प्रदेशको 14वटा जिल्लामध्ये एकदमै पर्यटनको सम्भावना भएको क्षेत्र हो। यो शैक्षिक हब हो। बीपी जस्तो हस्पिटल भएकोले यसको सुधार र उन्नति गरिसकेपछि शैक्षिक शिक्षा, स्वास्थ्य र पर्यटनको एकदमै सम्भावना भएको क्षेत्र भएको कारणले यो सबै विकास गर्नको लागि र अहिलेको अवस्थामा सुनसरी क्षेत्र नम्बरको पहिचान जसरी देखिन्छ धार्मिक रूपमा, सांस्कृतिक रूपमा र यसले जुन तरिकाको पूर्वको एउटा सँगै राजनीतिक रूपमा पनि नेकपा एमालेको गढ भएको सँगैको रूपमा आफ्नो पहिचान बनाएको छ। यो सबै कुरा हुनुमा नेकपा एमालेको योगदान रहेको छ। फेरिस्तको रूपमा अगाडि हाम्रा प्रमुख वक्ताले भनिसक्नु भएको छ कि यहाँ अहिलेसम्म नेकपा एमाले निरन्तर नेतृत्व गरिरहेको छ र नेकपा एमाले उठाएका व्यक्तिहरूले के गरेको छ, नेतृत्व र विकास गरेको छ। त्यो विकासलाई निरन्तरता दिनको लागि, समृद्धको बाटोमा हिँडाउनको लागि प्रदेश नम्बर 1 को उत्कृष्ट क्षेत्रको बनाउनको लागि पनि यहाँहरूको मत सूर्य ध्वजावाहक उम्मेद्वारहरूमा आउँछ, जसले जनताको भावना बुझेको छ, जनताको आवाज बुझेको छ र र जनतासँगै छ। किनकि नेकपा एमाले मजदुरहरूको पार्टी हो, महिलाहरूको पार्टी हो, ज्येष्ठ नागरिकहरूको पार्टी हो, विभिन्न क्षेत्रमा उपेक्षित भएका वर्ग र व्यक्ति समुदायहरूको पार्टी भएकोले गर्दाखेरि राष्ट्र र राष्ट्रियता अनि संविधानको हितको लागि गहन गरी सोचेर बुझेर अगाडि बढेर विवेकले मत दिने बेला हो। यसरी नै विवेक प्रयोग गरेर मत दिनुहुन्छ भन्ने कुरालाई आत्मसात गर्दै यहाँहरूको आवाज बनेर हामी दुवै उम्मेद्वार यहाँहरूको आवाज बनाएर यो क्षेत्रको आवाज बनेर सडकदेखि सदनसम्म, घरको कोठादेखि सदनसम्म काम गर्ने प्रतिबद्धताका साथ यहाँहरूको बीचबाट नेकपा एमाले लामो इतिहास भएको पार्टी, जसको सङ्गठन, अनुभव, विकास निर्माणको काम र हाम्रो नीति र नेतृत्व, यी सबै कुराहरूलाई यहाँहरूको बीचमा राख्दै हाम्रो बलियो आधार भनेकै हाम्रो नीति, नेतृत्व, हाम्रो लामो अनुभव भएको सङ्गठन र विकासप्रतिको हुटहुटी नै रहेको कुरा राख्दै यहाँहरूको बीचबाट मेरो छोटो भनाइ अथवा प्रतिबद्धता राख्दै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
धन्यवाद कमरेड मौसम राईज्यूलाई। उहाँ हाम्रो पार्टीको समानुपातिक उम्मेदवार हुनुहुन्छ। उहाँले आफ्नो प्रतिबद्धता यहाँहरू समक्ष स्पष्ट रूपमा राखेर जानुभएको छ। यसपछि अझै हाम्रो नेकपा एमालेको सुनसरी क्षेत्रको केन्द्र उम्मेदवार, प्रत्यक्षतर्फको उम्मेदवार टीकाराम माङ्लेन लिम्बूको प्रतिबद्धता बाँकी नै छ। योभन्दा अगाडि हामी सबैले मनोरञ्जनको लागि फेरि पनि एउटा नृत्य यहाँ प्रस्तुत गर्नुको निमित्त गरिमा डान्स सेन्टरलाई म दिनुको निमित्त म मञ्चमा निम्तो गर्न चाहन्छु। आउँदै हुनुहुन्छ सूर्यध्वजा वाहक उम्मेदवार टीकाराम माङ्लेन लिम्बू।
धन्यवाद छ कमरेड। सुनसरी क्षेत्र नम्बर 1 निर्वाचन परिचालनद्वारा आजको यो आम सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, कार्यव्यस्तताका साथ उहाँ गइसक्नु भएको छ। विशेष अतिथिज्यूहरू, उम्मेद्वार लगायत नेकपा एमालेका विभिन्न तह र तब्कामा रहनुहुने मेरा अग्रज, सहयोगी, सहकर्मी लगायत आम सुनसरी क्षेत्र नम्बर 1 वासी आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू सबैमा म नेकपा एमाले सुनसरी क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्यको उम्मेद्वार टीकाराम माङ्लेन लिम्बूको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। आज विशेष परिस्थितिमा हामी निर्वाचनमा घुमेका छौँ। यहाँहरू बीचमा थाहा छ आजको आम जनताको चासोको विषय, आम युवा पुस्ताको चासो यहाँहरूलाई विविधै छ। आज नेकपा एमाले त्यो चासोलाई प्रतिनिधित्व गर्दै उम्मेद्वारको रूपमा यहाँहरू बीचमा म एउटा पात्रको रूपमा उपस्थित भएको छु र यो आम जनता युवाको चासो सुनसरी क्षेत्र नम्बर 1 ले पुरा गर्नको निम्ति, सम्बन्धित ठाउँमा पुर्याउनको निम्ति आज यहाँहरू एकजुट, एक ढिक्का, एक मनाका साथ उपस्थित हुनुहुन्छ। सुनसरी क्षेत्र नम्बर 1 वासी, लगायत मेरा अग्रज नेता कार्यकर्ताहरूलाई यहाँहरू सबैलाई म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूले दिनुभएको यो माया, यो सद्भाव, यो आशीर्वाद सधैँ शिरमा राखेर अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। तपाईहरूले आफ्नो छोरा भतिजोको रूपमा, दाजुभाइको रूपमा आम सुनसरीवासी क्षेत्र नम्बर 1 धरान बरा क्षेत्र रामधुनी यहाँहरूको मतदाताले मलाई यो आत्मीयता, यो माया, यो आशीर्वाद दिइरहनु भएको छ। मैले तपाईँहरू बिचमा हिजो घर दैलोमा आइरहँदाखेरि आज यहाँहरूसँगै अगाडि बसेर बोल्न पाउँदाखेरि र तपाईँहरूले अब जिम्मेवार बनाएर अगाडि बढाउन खोज्दै हुनुहुन्छ, यो ठुलो जिम्मेवारी बोकाउँदै हुनुहुन्छ। म हिजो सुनसरी क्षेत्र नम्बर 1 को धरानको 20वटा वार्ड, बरा क्षेत्रको 5वटा वार्ड र रामधुनीको 2टा, 6 र 7 सबै ठाउँमा हरेक क्षेत्रमा घर घरमा टोल बस्तीमा पुगेको छु। यहाँहरूले माया दिनुभएको छ, आशीर्वाद दिनुभएको छ र भन्नुभएको छ यो युवा जोस, यो जाँगर अलिकति पनि ढलमल नहोस्। म तपाईँहरूलाई भन्न चाहन्छु, मेरो यहाँ अग्रजहरूलाई साँच्ची राखेर भन्न चाहन्छु, तपाईँहरूको यो विश्वास मैले सधैँ मनमा राखेर, मस्तिष्कमा राखेर, शिरमा राखेर यहाँहरूले दिनुभएको यो विश्वास, यो मायालाई म सधैँ तपाईँहरू आम सुनसरी क्षेत्र नम्बर 1 वासीहरूको शिर ठाडो हुने गरी अगाडि बढ्नेछु। आज सुनसरी क्षेत्र नम्बर 1 विशेषतः धरान र बरा क्षेत्र 1 देखि 5 वार्ड र रामधुनीको 6 र 7 वार्ड, मैले हिजो पनि भन्ने गरेको छु, यहाँनिर लाहुरे समुदायहरूको विगत लामो समयदेखि बसाइ भएको ठाउँ पनि हो र उहाँहरूको लाहुरे समुदायको म एउटा छोरा, भतिजो, नाति पनि हो। यो हिसाबले पनि उहाँहरूले हिजो यो क्षेत्रलाई दिनुभएको then मैले झलझली सम्झिरहेको छु। म आज सुनसरी क्षेत्र नम्बर 1 वासी तपाईँहरूले यो ऊर्जावान व्यक्तिलाई सदनमा पुर्याउनको निम्ति निर्णय गरेर जुन ढङ्गले उत्साहका साथ अगाडि बढिरहनु भएको छ, यो उत्साहलाई हामी फागुन 21 गते पछाडि विजय उत्सवमा परिणत गर्दैछौँ। यसको लागि यहाँहरू कम्मर कसेर लागिरहनु भएको छ र यहाँहरूलाई लाग्न सक्ला हामीले अगाडि बढाएका उम्मेद्वार, हामीले चुनेका उम्मेद्वार कस्तो छ भन्ने पनि लाग्न सक्ला। तपाईँहरूलाई हिजो विगत लामो समयदेखि म कतै पनि ढलपल नगरिकन सुनसरी एक क्षेत्रमै रहेर मेरो राजनीतिलाई अगाडि बढाएको। अघि यहाँ कुरो पनि उठेको छ, कतिपय नेताहरू अध्ययन गर्दैनन् भन्ने कुराहरू छ, औँठा छापवाला छ भन्ने कुरा पनि उठेको छ। यहाँहरूलाई प्रश्न छ, म राजनीतिसँगै अध्ययनलाई सँगसँगै बढाएको व्यक्ति र आज तपाईँहरू बिचमा हिजोको मेरो राजनीति गर्दाखेरि र समाजसेवामा लाग्दाखेरि मैले सङ्गठनमा लाग्दा पार्टीमा लाग्दा कमाएको त्यो इमान्दारिता, त्यो निष्ठा आज यहाँहरूले जुन खालको चर्चा परिचर्चा गरिरहनु भएको छ, म तपाईँहरूलाई सलाम गर्न चाहन्छु। यहाँहरूको यो चर्चा परिचर्चाले आज सुनसरी क्षेत्र नम्बर 1 बनाउने नेकपा एमाले हो, नेकपाको उम्मेद्वार, जोस बोकेको उम्मेद्वार र सुनसरी क्षेत्र नम्बर 1लाई जुरुक्क उचाल्ने उम्मेद्वार नेकपा एमालेको सूर्य ध्वजा वाहक उम्मेद्वार हो भनेर भनिरहनु भएको छ। यसले कसले चर्चा परिचर्चा गरे अरे, म यसो हेर्दाखेरि झलझली देखेको जस्तो लाग्छ, अनुहार पनि चिने चिने जस्तो लाग्छ, तर नाम चाहिँ मैले पनि बिर्सेको हुन्छु। मलाई कसैको टिका टिप्पणी गर्नु छैन, तर यो देश बनाउने, सुनसरी क्षेत्रमा एकलाई अगाडि बढाउने, यहाँका स्थायित्व, शान्ति, सुरक्षा, अमन चयन, भाइचारा र समृद्धि, रोजगारी, विकास प्रविधिको निम्ति सशक्त ढङ्गले अगाडि बढ्ने उम्मेद्वार भएको होला, उम्मेद्वार भएकोले होला कसैले चर्चा गर्नु स्वाभाविक छ। र म यहाँहरूलाई कसैले टिक्का टिप्पणी गर्यो भनेर निराश नहुनु होला, किनभने तपाईँहरूले बुझ्नुभएको छ, फलेको हाँगो जहिले पनि नुहेकै हुन्छ। म सधैँ तपाईँहरूले जुन खालको फल फलाइरहनु भएको छ, म नुहेर यहाँहरूलाई अझै उच्च सम्मान गर्दै सुनसरी क्षेत्र नम्बर 1लाई हिजो नेकपा एमालेका अग्रज प्रतिनिधिहरू यो स्टेजमा तपाईँहरूले देखिरहनु भएको छ, त्यो ढङ्गले बढाएको योजनाहरू आज अल्पत्र हुँदैछ। त्यसलाई पूर्णता दिनको निम्ति म सधैँ प्रतिबद्ध भएर टुङ्गोमा पुर्याउने यहाँहरू बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले हामीले अगाडि बढाएका छौँ नेपाल सरकारको प्राथमिकताको 1 नम्बरमा परेको धरान ल्याउती बहुउद्देश्य सुरुङ मार्ग सम्पन्न गरी सुनसरी क्षेत्र नम्बर 1कै खानेपानी समस्याको दीर्घकालीन समस्या समाधान गर्ने भनेर हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। यस क्षेत्रमा पर्ने मुख्य सडकहरूको लेन विवादलाई निरूपण गर्ने, निर्माण सुरु भएका र अल्पत्र परेका अधुरा योजनालाई सम्पन्न गर्ने, आर्थिक क्षेत्रको विकासका लागि निजी क्षेत्रको लगानीलाई सहजीकरण गर्नु, जस्तै धरान 6 स्थित फोहोर मैला प्रशोधन केन्द्र जुन कानुन निर्माण नभएर अहिले अल्पत्रमा परिरहेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको सेवालाई व्यवस्थित गर्दै स्वायत्त विश्वविद्यालयमा रूपान्तरण गर्ने। तपाईँहरूलाई थाहा छ त्यहाँ मर्चरीमा धेरै समस्याहरू त्यो राम्रो हुन सकिरहेको छैन, त्यसलाई विस्तार गर्नुपर्नेछ। त्यो विस्तारको निम्ति सशक्त भूमिका निर्वाह गर्ने र सम्पन्न गर्ने। धरान अस्पताल निर्माण गर्नको निम्ति अहिले टुङ्गोमा पुगेको छैन, त्यसलाई टुङ्गोमा पुर्याउने। बरा क्षेत्र र रामधुनी लगायत ग्रामीण क्षेत्रका नागरिकको स्वास्थ्य सेवामा पहुँच विस्तार गर्ने। यहाँहरूलाई थाहा छ सुनसरी क्षेत्रमा 1मा बरा क्षेत्रको 5वटा वार्ड र रामधुनीको 6 र 7 दुईटा वार्ड परेको हुँदाखेरि ती वार्डहरूलाई पनि धरान जस्तै सेवा सुविधाको लागि उन्नत बनाउनको निम्ति म सधैँ प्रतिबद्ध भएर अगाडि बढ्ने र यहाँहरूलाई प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। सहकारी पीडितका समस्याको समाधान गर्न नीतिगत पहल गर्ने।
अहिले यहाँहरूलाई थाहा छ, सहकारी ठगहरूले हाम्रा सामान्य जीविकोपार्जन गर्नेहरूको लगानीलाई ठगेर समस्यामा पारिरहेको छ। उहाँहरूको जीवनयापनमा उथलपुथल भइरहेको छ। त्यसको निम्ति समाधान गर्नको निम्ति सधैँ तत्पर रहने, सर्दो जलाधार क्षेत्रको सीमाङ्कन गरी संरक्षण तथा अनाधिकृत जग्गा रोकाबाट धरान 13, 4 र 20 का जनताले भोगेको समस्या समाधानका लागि बढाएको काम नीतिगत रूपमा टुङ्गो लगाउने। यहाँहरूलाई थाहा छ, आज ती ठाउँका वासीहरूलाई ठुलो समस्याको रूपमा आएको छ, विकराल अवस्था छ। त्यसलाई अब टुङ्गोमा पुर्याउनुपर्छ। त्यसमा म प्रतिबद्ध भएर टुङ्गोमा पुर्याउनको निम्ति लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यस क्षेत्रको भौतिक विकासका लागि तराराबाट चारकोसे जङ्गल छेउबाट चतारा जोड्ने सडक, धरानबाट बक्लौरी, कालाबन्जार, भरौली, नडा, महेन्द्रनगर, चतारा, विष्णुपादुका, भालडुङ्गा, चियाबारी, सूर्यकण्ड, खैरे, चाँदी बजार, आहाले, चिन्डे डाँडा, सुलीकोट क्षेत्रका सडक पूर्वाधारको स्तर उन्नति र नयाँ आयोजना आवश्यकता अनुसार निर्माण गर्ने। हामीले ती ठाउँहरूमा एक ढङ्गले योजनाहरू अगाडि बढाएका छौँ, हाम्रा जनप्रतिनिधिहरूले बढाएका छन्। त्यसलाई अझ थप समस्याहरू छन् भने ती समस्याहरू पनि यहाँका जनताहरूसँग सँगसँगै सहकार्य गरेर हामी विकासलाई तीव्रताका साथ, पूर्वाधारहरूलाई तीव्रताका साथ टुङ्गोमा पुर्याउनेछौँ। धरान 4, 5 र 6 का हर्दिया, ढाडे, तेलनपुर, सुमनटार, मनुवाटार, ठिङ्गाबारी, साउने, आपटार, खैरेनीटार, शिवजट्टा, भोर्लेनी, डुम्रे, शिखरवासका बाँकी पूर्वाधार सम्पन्न गर्ने। त्यहाँ हामीले हिजोदेखि नेकपा एमालेका जनप्रतिनिधिहरूले थालेका कामहरू पूर्ण रूपमा सम्पन्न हुन सकिरहेका छैन। त्यसलाई सम्पन्नताका साथ फेरि थप योजनाहरू हामीले अगाडि बढाउने यहाँहरू बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। बहुसांस्कृतिक, धार्मिक, ऐतिहासिक क्षेत्रहरूको संरक्षण र प्रवर्धन र विकासमा योजनाबद्ध ढङ्गले हामीले हिजो बढाएका योजना र फेरि थप गर्नुपर्ने कुराहरूलाई टुङ्ग्याउने, यातायात क्षेत्रको विकास र विस्तारका लागि अटो जोन निर्माण गर्ने, शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने, हाम्रो क्षेत्रलाई सुनसरी क्षेत्र नम्बर 1 लाई शैक्षिक हबको रूपमा, स्वास्थ्यको केन्द्रको रूपमा, खेलकुदको सहरको रूपमा र विभिन्न क्षेत्रहरूलाई प्राथमिकता दिँदै यहाँका आम जनतालाई सुखी समृद्ध बनाउनुको निम्ति यहाँहरूलाई मैले सधैँ भन्ने गरेको छु, स्थानीय समस्याहरूलाई केन्द्रसँग जोड्नुपर्छ। त्यो केन्द्रसँग जोड्ने पुलको रूपमा म सधैँ रहनेछु। धरानमा बन्दै गरेको नाटकघर नेकपा एमालेकै जनप्रतिनिधिहरूले सुरुवात गरेको आज अल्पत्र छ। त्यो नाटकघर आम कलाकर्मी लगायत कला र सङ्गीत क्षेत्रमा लागेका सम्पूर्णहरूको योगदानको निम्ति पनि हामीले सम्पन्न गर्नुपर्नेछ। यहाँहरूलाई प्रतिनिधि सभा सदस्य बनेको कानुन निर्माण गर्ने थलोमा पुग्ने र अहिले आवाज उठिरहेको छ, संविधान संशोधनको कुराहरू उठिरहेको छ। अप्ठ्यारा कुनै बाधा अडचनहरू छन् भने अहिले युवा पुस्ताहरूले चाहेको भ्रष्टाचार नियन्त्रणको, सुशासनको, रोजगारीको, प्रविधि मैत्री सम्बन्धी कुनै कानुनमा बाधाहरू अडचनहरू छन् भने त्यसलाई, ती अडचनहरूलाई फुकाएर कानुन निर्माण गर्नको निम्ति म प्रतिबद्ध हुनेछु। मैले अघि पनि भनेको छु, यहाँहरूको यो उत्साहले, ऊर्जाले 21 गतेपछि हामी विजय उत्सवमा परिणत गर्दैछौँ। त्यसो हुँदाखेरि म दोहोऱ्याउन चाहन्छु, सुनसरी क्षेत्र नम्बर 1 धरान बरा क्षेत्रको 5वटा वार्ड 1 देखि 2, 3, 4, 5 र रामधुनीको 6 र 7, यी जनताहरूको विकासको निम्ति समान ढङ्गले सबैसँग योजनाहरूलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले छान्दै हुनुहुन्छ, तपाईँहरूकै भाइ भतिजो छोरा, कतिपयले त नाति पनि भनिरहनु भएको छ। यहाँहरू सबैको यो सहयोग, यो साथ, यो आशीर्वाद मैले शिरमा राखेर पुनः एकचोटि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सद्भाव भोलि तपाईँहरूले पठाउनु भएको प्रतिनिधि तपाईँहरूकै घर दैलोमा तपाईँहरू सँगसँगै अगाडि बढ्ने र यहाँहरू बीच सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो प्रतिबद्धतालाई, मेरो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्कार।
धन्यवाद कमरेड टीकाराम लिम्बू का सूर्यध्वजा बाहक उम्मेद्वार टीकाराम लिम्बू। टीकाराम लिम्बू मात्रै होइन, एउटा इमानको प्रतीक हुन्, एउटा ऊर्जाका प्रतीक हुन्। अन्य उम्मेद्वार जस्तो एसएलसी पास गरेर मैले जति अङ्ग्रेजी कसले बोल्न सक्छ भनेर नाच छल गर्ने जान्ने खालका व्यक्ति होइनन्। उहाँले वास्तवमै राजनीतिशास्त्रतर्फ एमए डिग्री गरेका व्यक्ति हुन्, त्यसै गरेर कानुनतर्फ एलएलबी गरेका व्यक्ति हुन्। शिक्षाको तर्फले पनि अब्बल छन्। त्यसै गरेर समानुपातिक तर्फका उम्मेद्वार कमरेड आफैमा बौद्धिक अधिवक्ता हुनुहुन्छ। त्यसैले पनि अन्य राजनीतिक दलका उम्मेद्वारहरूभन्दा हाम्रा उम्मेद्वारहरू अब्बल रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र यसपछि थारू संस्कृति झल्कने कलाकारहरूले आफूलाई तयारी गर्नुको निमित्त अनुरोध गर्दै यो बीचमा हाम्रा पूर्व माननीय प्रतिनिधि सभाका सांसद आदरणीय कमरेड जयकुमार राईलाई आफ्ना महत्त्वपूर्ण भनाइहरू राख्नको निमित्त म यहाँ निम्तो दिन चाहन्छु।
धन्यवाद उद्घोषक कमरेड। नेकपा एमाले सुनसरी क्षेत्र नम्बर 1 निर्वाचन परिचालन कमिटीद्वारा आयोजित हाम्रो पार्टीका केन्द्रीय सदस्य राजेन्द्र गौतमज्यू, अतिथिको डाइसमा आसीन सम्पूर्ण आदरणीय कमरेडहरू, नेकपा एमालेको तर्फबाट प्रत्यक्षतर्फका उम्मेदवारको रूपमा प्रस्तुत हुनुभएका, पार्टीबाट खडा हुनुभएका आदरणीय युवा उम्मेदवार टीकाराम माग्ले लिम्बूज्यू, समानुपातिक तर्फका उम्मेदवार मौसमी राईज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, पत्रकार साथीहरू, यो विशाल जनसभालाई सम्पन्न गर्नका निम्ति हाम्रो निर्वाचन परिचालन कमिटीको निम्तोलाई स्वीकार गरी सुनसरी क्षेत्र नम्बर 1 भरिबाट उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय कमरेडहरूमा, सम्पूर्ण जनसमुदायमा म निर्वाचन परिचालन कमिटीको सदस्यको तर्फबाट र निवर्तमान माननीयको तर्फबाट यहाँ सबैमा न्यानो अभिवादन टक्राउन चाहन्छु। यस कार्यक्रममा हाम्रो प्रमुख अतिथिज्यूले हाम्रो पार्टीको राष्ट्रिय धारणा र आगामी गन्तव्यको बारेमा यहाँहरू समक्ष आफ्नो कुराहरू राखिसक्नु भएको छ र प्रत्यक्षतर्फका हाम्रा उम्मेदवार र समानुपातिक तर्फका हाम्रा उम्मेदवारहरूले पनि यस क्षेत्रमा विकास निर्माणमा गर्नुपर्ने कामहरूको बारेमा अत्यन्त सविस्तार आफ्नो हाम्रो घोषणापत्रमा भएका कुराहरूलाई प्रतिबद्धता जाहेर गरेर गइसक्नु भएको छ। त्यसो भएको हुनाले म लामो कुरा नगरिकन थोरै संक्षिप्त रूपमा केही कुरा राख्ने अनुमति चाहन्छु। आदरणीय जनसमुदाय, हामी यही 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनको निम्ति हामीले मनोनयन दर्ता गरे पश्चात हाम्रो उम्मेदवारहरूलाई 27 वार्डहरूमा घर दैलो कार्यक्रम सम्पन्न गरिसकेका छौँ र निर्वाचन परिचालन कमिटी गठन गरेर हाम्रो कार्यालयहरू खोलेर व्यवस्थित गरेर हाम्रो पार्टीको कामलाई, यो चुनावलाई हाम्रो सूर्यमा मतदान गर्नका निम्ति 1,50,000 भन्दा बढी मतदातालाई आकर्षित गर्नका निम्ति हामीले चुनावी क्याम्पेनहरू गरिसकेका छौँ। करिब करिब अब यो हाम्रो अन्तिम सभाको रूपमा हामी उपस्थित भएका छौँ। आदरणीय जनसमुदाय, यो चुनाव समय नपुगिने किन भइरहेको छ भन्ने कुरा पूर्ववक्ता साथीहरूले राखिसक्नु भएको छ। करिब करिब 2 वर्ष अझै बाँकी रहँदाखेरि नै जेनजी आन्दोलनको एउटा घटनाक्रमले 2 वर्ष अगाडि नै यो संसद विघटन भयो। यो संसद विघटन भइसकेपछि हामी चुनावी कार्यक्रममा उपस्थित भएका छौँ। यस चुनावी अभियानमा नेकपा एमाले मात्रै सामेल छैन। आज थुप्रै पार्टीका उम्मेदवारहरू यो चुनावी अभियानमा हुनुहुन्छ। हिजो नै एउटा पार्टीले यसै मञ्चमा चुनावी सभा सम्पन्न गरिसकेको छ र आफ्नो धारणाहरू सार्वजनिक गरिसकेको छ र भोलिदेखि लगातार तीनटा राजनीतिक दलहरूले यसै मञ्चमा चुनावी सभा गरिरहेको छ र आफ्ना घोषणापत्रमा रहेका कुराहरू र प्रतिबद्धता जाहेर गर्नका निम्ति ती कार्यक्रमहरू गरिरहेको छ। र आदरणीय जनसमुदाय, सुनसरी क्षेत्र नम्बर 1 वासी आदरणीय जनसमुदायमा के म अनुरोध गर्न चाहन्छु भने हामी यो चुनावी सभा कुनै राजनीतिक दललाई गाली गर्नका निम्ति हामीले मञ्च खडा गरेका होइनौँ। आफ्नो विगतमा गरेका कामहरूको फेरिस्त तपाईँहरू समक्ष, मतदाता समक्ष राख्नका निम्ति र बाँकी रहेका कामहरूलाई पुरा गर्नका निम्ति र नयाँ योजनाहरू सुनसरी क्षेत्र नम्बर 1 को समग्र विकासको निम्ति आफ्नो खाका प्रस्तुत गर्नका निम्ति हामी उपस्थित भएका छौँ। तर यस मञ्चबाट धेरै साथीहरूले हाम्रो पार्टीलाई हरेक विभिन्न खालको आरोपहरू लगाएको हामीले पाएका छौँ। यो मञ्चबाट भोलि पर्सि पनि हाम्रो पार्टीलाई गाली गर्नका निम्ति तयारी रहनुभएको होला साथीहरू, पार्टीका साथीहरू, उम्मेदवारहरू।
हाम्रो नेकपा एमालेका उम्मेदवारले पनि कुनै राजनीतिक दलका उम्मेदवारलाई गाली गर्नुहुन्न र हामी पनि गर्दैनौँ। म पनि यो मञ्चमा अहिले यो पोडियममा कुनै राजनीतिक दलका उम्मेदवारलाई र कुनै राजनीतिक दललाई गाली गर्नका निम्ति उपस्थित भएको छुइनँ। जसको एजेन्डा छैन, जसले विकास गरेको छैन यो क्षेत्रमा, यो देशमा विकास गरेको छैन, उसको एजेन्डा नभएपछि उसले विभिन्न पार्टीहरूलाई उम्मेदवारलाई गाली गर्छ। त्यसो भएको हुनाले हामीसँग थुप्रै योजनाहरू छ। हामीले गरेका विकासका योजनाहरूलाई भन्नका निम्ति हामीसँग 3 घन्टा समय लाग्छ। त्यसो भएको हुनाले हामीलाई कुनै राजनीतिक दललाई गाली गर्नका निम्ति हामीसँग समय छैन। हामी नेकपा एमालेलाई किन मत जाहेर गर्ने भन्ने कुरा मात्रै हामीले राख्न खोजिरहेका छौँ। म त्यो कुरामा मात्रै राख्न चाहन्छु। आदरणीय जनसमुदायहरू, अहिले नयाँ पार्टीहरूले हाम्रो पार्टी नेकपा एमाले लगायत पुरानो पार्टीहरूलाई मत नदिने भनेर चुनावी क्याम्पेन गरिरहेको छ। जनताहरूको घर बिचमा घर दैलो कार्यक्रममा मत मागिरहेको छ। तपाईहरुले एउटा प्रश्न गर्नुपर्ने बेला आयो। सुनसरी क्षेत्र नम्बर 1 का आदरणीय जनसमुदायहरूले, आदरणीय विकास प्रेमी मतदाताहरूले नयाँ भन्ने पार्टीहरूले एउटा प्रश्न गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। उहाँहरूले के भनिराख्नु भएको रहेछ भने पुरानो पार्टीहरूलाई मत नदिने, पुरानो दलहरूको काम छैन भनेर भनिराख्नु भएको रहेछ। तपाईँले एउटा प्रश्न गर्नुपर्ने भयो ती साथीहरूलाई, तपाईँको बुबा पनि पुरानो भएछ, आमा पनि पुरानो भएछ, बजू पनि पुरानो हुनुभएछ, वृद्ध हुनुभएछ, उसो भने तपाईँले सप्तकोशी नदीमा बगाउनुहुन्छ? प्रश्न गर्नु पर्यो तपाईँहरूले। अनि तपाईँको घर, तपाईँ बस्ने घर पनि 50 वर्ष पुगेछ, अनि यो घर पनि भत्काएर कहाँ जानुहुन्छ भनेर प्रश्न गर्नुपर्ने भयो। आदरणीय जनसमुदायहरू, हामी वृद्धहरूलाई, आमा बाबुहरूलाई सम्मान गर्न चाहन्छौँ। सम्मान स्वरूप नेकपा एमाले मनमोहन अधिकारीको पालाबाट सुरु गरेको वृद्ध भत्ता आज 4000 थाप्दै हुनुहुन्छ। हामी हाम्रा बाआमाहरूलाई अझ लामो आयु होस् भनेर त्यो सामाजिक सुरक्षा भत्ताको सुरुवात गरेको हो। आज नयाँ भन्ने साथीहरूले आफ्नो बाबाआमा, आफ्नो बाजे बजू अनि पुरानो घरहरू, आफ्नो सामान पुरानो भइसकेपछि 21 गते पछाडि फ्याँक्दै हुनुहुन्छ। त्यसलाई स्याहार्नको निम्ति, सम्मान गर्नको निम्ति नेकपा एमाले तयार छ। आदरणीय जनसमुदाय, आज जुन पार्टीले राणा शासनको अन्त गर्यो, 104 वर्ष राणा शासनको अन्त गर्यो, यही दलले त्यो पार्टीको काम छैन भनिरहेको छ। 30 वर्ष पञ्चायती व्यवस्था यही दलले सदाको निम्ति विदा गर्यो, प्रजातन्त्र ल्यायो, नागरिक अधिकार स्थापित गर्यो, सम्पूर्ण जात जाति भाषाभाषीको अधिकार स्थापित गर्यो संविधानमा, धर्महरूको सबै अधिकार दिने बराबरी। तर आज यही पार्टी पुरानो भयो, पुरानोको काम छैन भनिरहेको छ। तपाईँ हामी किन यी साथीहरूलाई प्रश्न गरिरहेका छैनौँ? तपाईँहरूले बोल्ने अधिकार, सङ्गठन खोल्ने अधिकार नयाँ पार्टीहरूले अहिले जुन पार्टी खोलेको छ, यदि यो पार्टीहरूले पुरानो पार्टी नेकपा एमाले जस्ता पार्टीहरूले 46 सालको आन्दोलन, 62-63को आन्दोलन, 35-36 सालको जनमत सङ्ग्रह लगायत त्योभन्दा अगाडिको कुराहरूमा हाम्रो पार्टीहरूले, पुरानो पार्टीहरूले त्यो भूमिका नखेलेको भए ती साथीहरूले कुन पार्टीबाट उम्मेदवार लिनुहुन्थ्यो? भर्खरै 2 वर्ष अगाडि पार्टी दर्ता गरेको छ, 3 वर्ष अगाडि पार्टी दर्ता गरेको छ, 6 महिना अगाडि पार्टी दर्ता गरेको छ। यदि यो नेकपा एमाले त्यो खालको चाहिँ भूमिका नखेलेको भए, संविधानमा अधिकार नलेखेको भए ती साथीहरू कहाँबाट कुन संविधान अन्तर्गत चाहिँ उम्मेदवार बन्थे? यो प्रश्न गर्नु पर्यो तपाईँहरूले। आदरणीय जनसमुदाय, हामीले रगत पसिना हाम्रा शहीदहरूबाट रञ्जित लियो के हो भन्दाखेरि हाम्रो संविधान। अझै पनि हाम्रो कतिपय शहीदहरूको अपमान गरिरहेको छ। तपाईँहरूले प्रश्न गर्नु पर्यो। हजारौं शहीदहरूको बलिदानबाट, यो चाहिँ बलिदानबाट संविधान निर्माण भएको छ। अझै कति अपाङ्ग छ, कतिको आँखा देखिएको छैन, कतिको हात काटिएको छ, कतिको खुट्टा काटिएको छ, अपाङ्ग कति हुनुहुन्छ। यो सारा पुरानो पार्टीहरूले गर्दाखेरि सारा जनताहरूको 3 करोड नेपाली जनताको अधिकार प्राप्त भएको छ।
अनि पुरानो पार्टीले केही गरेन, यिनीहरूको काम छैन भन्दा तपाईँहरू फेरि मुख दर्शक बसिराख्नु भएको छ। प्रश्न गर्नु पर्यो तपाईँहरूले। यदि पुरानो पार्टीले यो संविधानहरू नलेखेको भए, गणतान्त्रिक संविधान नलेखेको भए, 2047 सालको संविधान नलेखेको भए, पञ्चायती व्यवस्था नफेकेको भए, राणा शासन अन्त नगरेको भए के हुन्थ्यो यो भन्नुहोस् त? यसले गर्दाखेरि यी साथीहरूलाई नयाँ भन्ने पार्टीहरूलाई तपाईँले यो प्रश्न गर्यो। यो सबै पुरानो पार्टीहरूले गर्दाखेरि त्याग तपस्या बलिदानबाट बनेको संविधान अन्तर्गत तपाईँहरू चुनाव लड्दै हुनुहुन्छ भने तपाईँले प्रश्न गर्नु पर्यो। र यत्रो अधिकार दिने पार्टीहरूलाई चाहिँ काम छैन भनिरहँदाखेरि हाम्रा पार्टीका साथीहरूले नयाँ चाहिँ भन्ने पार्टीहरूलाई चाहिँ प्रश्न गर्न अनुरोध गर्न चाहन्छु। र यो सुनसरी क्षेत्र नम्बर 1 मा धेरै राजनीतिक दलहरूले नेकपा एमाले किन मत दिने भनेर प्रश्न गरिरहेको छ। नेकपा एमालेलाई पटक पटक यो क्षेत्रबाट मनमोहन अधिकारी, लीला श्रेष्ठ सुब्बा, कुन्ता शर्मा, कृष्ण कुमार राई लगायत जयकुमार राई लगायत अन्य हाम्रो पार्टीबाट समर्थन प्राप्त गरेका उम्मेदवारलाई किन जिताउनु पर्ने? र स्वर्गीय ध्यानबहादुर राई म फेरिस्त बुझाउनुको निम्ति मैले यो तपाईँहरू समक्ष राखिरहेको छु। यो सुरुङ मार्ग निर्माण भइसकेपछि त्यस ठाउँबाट केही हामीले पानी ल्याउन भने सक्छौँ र बहुआयामिक त्यो योजनाको रूपमा अब नेपाल सरकारले यस क्षेत्रबाट जितेर गइसकेपछि हाम्रा प्रतिनिधिहरूले यसलाई जोरदार रूपमा चाहिँ राख्नुहुनेछ। र म वर्तमान सङ्घीय संसदको तर्फबाट पनि उहाँहरूलाई यसमा के कता गर्न सकिन्छ सरकारसँग कदमी गर्दाखेरि म पनि उहाँहरूसँगै साथ राख्ने कुरा पनि म तपाईँहरू समक्ष राख्न चाहन्छु। आदरणीय जनसमुदाय, र सामान्य सानो कुराहरू मैले गरिनँ, नाटकहरूको कुरा अनि भरौलमा के हो भन्दाखेरि बहुआयामिक एउटा के हो भन्दाखेरि सामुदायिक भवन, चतारामा जिम हल युवाहरूको लगायत थुप्रै सडकको कुराहरू, शिक्षाको कुराहरू, अन्य कुराहरू थुप्रै छन्। लामो भएको हुनाले मैले यति कुरा राख्दै अब तपाईँहरू आफै सुनसरी क्षेत्र नम्बर 1 का मतदाताहरूले सोच्नुपर्ने बेला आएको छ। यत्रो लामो 2048 सालदेखि जित्दै आएको, आज 82 साल भयो, आफै भन्नुहोस् कति वर्ष भयो। र यस क्षेत्रका सबै मतदाताहरूले नेकपा एमाले माया गर्दै आउनुभएको छ। तर त्यो मायालाई कुनै खेर नफालिकन, बेइज्जत नगरिकन अंश अंश हिसाब गरेर हामीले विकासमा परिणत गरेका छौँ। अब थप यो धरानको यो सुनसरी क्षेत्र नम्बरको समग्र विकासको निम्ति सुनसरी क्षेत्र नम्बर 1 बाट उम्मेदवार हुनुभएका प्रत्यक्षतर्फका उम्मेदवारलाई जिताइएन भने नेकपा एमाले मैले मभन्दा अगाडिका चाहिँ जनप्रतिनिधिहरूलाई अगाडि सारेका कुराहरू अगाडि बढ्न सक्दैन। र तपाईँहरूलाई भन्न चाहन्छु, सर्दु खोलाको पारीमा पहेँलो एउटा वाल लेखिएको पोतिएको छ। यो कसले एउटा राणा जस्तो घर बनायो भन्दै हुनुहुन्छ होला, 1 बिघाको कम्पाउन्डमा।
टीकाराम माङलाङ लिम्बूलाई सूर्य चिन्हमा मतदान गर्नुको विकल्प नरहेको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र मैले अघि नै भनेको थिएँ, अब हाम्रो मनोरञ्जनतर्फ पनि एकछिन तपाईँहरूलाई लैजान चाहन्छु। हाम्रो थारू संस्कृति झल्किने नृत्य एउटा नृत्य रहेको छ।
सूर्यध्वजा बाहक उम्मेद्वार कमरेड टीका लिम्बूज्यू, त्यस्तै गरेर विद्वान लगनशील उम्मेद्वार समानुपातिक तर्फका मौसम राईज्यू, यहाँ डाइसमा बस्नुभएका सम्पूर्ण अतिथि मान्यजनहरू, मेरा दाजुभाइ दिदीबहिनी आमा बुबाहरू, विभिन्न तहका व्यक्तित्वहरू, पत्रकार बन्धुहरू, सुरक्षाकर्मी मित्रहरू, सबैलाई हार्दिक अभिवादन। म लामो समय लिन्न। जयजी कता लाग्नुभयो? जयजी, मलाई आज खुसी लाग्यो, गौरव लाग्यो। कुन अर्थमा गौरव लाग्यो भने एउटा चेला जयकुमार राई, जसलाई शिक्षा दिएर मैले यो अवस्थामा पुगेर यो गर्ने मौका पाउनुभयो, तपाईँहरूले छान्नुभयो, माननीय बनाउनु भयो, यत्रो काम गरेका फेरिस्त पेश गर्नुभयो। त्यस्तै 25 वर्षदेखि राजनीतिक रूपमा सँगसँगै गइरहेका जुझारु, इमान्दार, कर्तव्यनिष्ठ अनि सधैँभरि पार्टीको मूल धारमा रहेर इमान्दार सिपाहीको रूपमा अर्को विद्यार्थी आज प्रस्तुत हुँदैछ। उसले पनि हामी जत्तिकै यत्तिकै काम गरेर देखाउनेछ। तपाईँहरूलाई म यो मेरो तर्फबाट प्रतिबद्धता गर्न चाहन्छु। हाम्रो नेकपा एमाले के गर्यो, के विकास गर्यो, कति काम गर्यो भन्ने कुरामा जयाजीले धेरै फेरिस्ता गर्नुभयो। त्यस्तो फेरिस्ता समयले होला छोट्यो होला, अझै लामा छन्, अझै लामा छन्। निर्वाचनमा हामीले भर्खर भर्खर गाउँहरू एक हुँदा तपाईँहरूलाई सहरवासी बनाउन हामी चाहन्छौँ भनेका थियौँ। अहिले पनि पारिपट्टिका गाउँहरू शालिग पाँच कन्या हेर्नुहोस्, त्यहाँ गाडी नपुगेको ठाउँ कहाँ छ? टेलिफोन नपुगेको गाउँ कहाँ छ? बाटा कच्ची होलान् कति, तर पुल नभएर कस्तो अवस्था थियो अघि कुरा आयो। त्यस्तै विष्णु पादुकामा हेर्नुहोस्, धेरै बाटाहरू पिच भएका छैनन्, तर त्यहाँ सञ्चारको सुविधा कस्तो थियो। अहिले ट्र्याक नखोलेको कहीँ छैन, गाडी नपुगेको कहीँ छैन। यी पनि हुनुहुन्छ। हामीले राँको बोकेर निर्वाचनमा लड्दाखेरि हात र खुट्टाहरू घिसार्दै हिँडेका ती बाटाहरू अहिले हामी गटटक गाडी कुदाएर हिँड्दैछौँ। त्यसकारण मैले भन्न खोजेको र जोड्न खोजेको कुरा के हो भने नेकपा एमालेका जनप्रतिनिधिहरू मेयर उपमेयरदेखि सांसद र सभामुखसम्म भयौँ हामी, तर तपाईँहरूको शिर जनताले दिएको म्यान्डेटभन्दा बाहिर गएर तपाईँहरूको शिर झुक्ने काम कहिल्यै नगरेको कुरा यी फेरिस्तले बताउँछ। त्यो फेरिस्त त्यसलाई कायम गर्नका निम्ति पनि खेलबाडमा लागेर होइन, फेसबुकै हावाले होइन, दुई दिने खरे जस्तो आएका बाढी जस्तै गरेका पार्टीमा लागेर होइन, दीर्घकालीन रूपमा स्थायी रूपमा जसले नीति र कार्यक्रमहरू तयार गरेको छ त्यस्तो पार्टीका उम्मेद्वारलाई तपाईँ हामीले भोट दिएर जिताउन सक्यौँ भने हाम्रा यी सबै सपनाहरू चकनाचुर हुनेछन्। त्यसैले दीर्घकालीन रूपमा हाम्रो सुरक्षाको लागि, अस्तित्वका लागि हामीले सूर्यध्वजा वाहक उम्मेद्वारलाई जिताउनु पर्ने हाम्रो जिम्मेवारीलाई पुरा गर्नुपर्नेछ। यो लडाइँ टिका माग्नेले अथवा एमाले जित्नु र हार्नुको मात्रै सवाल छैन। यो देश बनाउने कि बिगार्ने त्यो लडाइँ हो। यो देश अगाडि बढाउने कि पछाडि धकेल्ने, विदेशीहरूको रणभूमि बनाउने कि आफ्नै स्वाभिमानता र आफ्नो अखण्डतामा बाँच्ने त्यो लडाइँ हो यो। त्यसकारण गम्भीरतापूर्वक हिजो अस्ति सिंहदरबार जलाउनेहरू, हिजो अस्ति सांसद भवनमा जलाउनेहरू आज सांसद हुन प्राप्त गरिरहेका छन्। त्यसले के देखाउँछ? यी सम्पूर्ण कुराहरूलाई ख्याल गरेर तपाईँ हामीले कन्भिन्स गरेर जनमत हाम्रो पक्षमा पार्न जरुरी छ। अहिले बुद्धिजीवीहरूले मलाई भन्दै हुनुहुन्थ्यो, बुद्धिजीवीहरूले यसपालि त एमाले बहुत राम्रो पढे लेखेको, अघि पनि कुरा आएको छ, यतिको उम्मेदवार यहाँ ककस गरेर भनौँ म आएर प्रिन्ट गर्छु ल, यतिको पढे लेखेको उम्मेदवार, दुई विषयमा मास्टर डिग्री गरेको उम्मेदवार, मैले अघि भने 25 वर्षदेखि यही सुनसरीमा राजनीति गरेर यहाँसम्म आएको मान्छे, त्यतिको मान्छे हामी हेरौँ दाजौँ। त्यसैले यो अवस्थामा कसैले पनि केही भन्दाखेरि शिर ठाडो पारेर अम्लो ठड्याएर तर्क गर्न हामी सक्नुपर्छ। चिया दोकानमा बसेर, कहीँ बसेर, बेलुकाको ट्रिपमा बसेर कसले के भन्छ त्यसका पछि पछि लागेर हामी लय लय भनेर मुख दर्शक बन्छौँ भने त्यस्तो कामले हुँदैन। आदरणीय महानुभावहरू, यसको यी कुराहरूले हामी यो गर्छु भनेर प्रतिकार गर्नै पर्छ, भन्नै पर्छ, त्यो हाम्रो कर्तव्य पनि हो। हाम्रो अघि मैले भने यो उम्मेद्वारको सवालमा बुद्धिजीवीहरूले यसो भन्दै थिए, यो ज्येष्ठ नागरिकहरू भन्दै हुनुहुन्थ्यो, ज्येष्ठ नागरिकहरू भन्दै हुनुहुन्थ्यो, अहिले त त्यही एमालेको सुरक्षा भत्ता हामीलाई दिएको सुविधाबाट हामी जीविकोपार्जन गरिरहेका छौँ, यसपालि सूर्यले हार्नै हुँदैन भनेर भन्दै हुनुहुन्थ्यो।
हामीलाई दिएको स्वास्थ्य सेवा सुविधाहरू, बिमाका कुराहरू के दिएको छैन? मृगौला रोगीहरूलाई, मुटुका रोगीहरूलाई।
समक्ष के भन्न चाहन्छु भने फेरि पनि नेकपा एमालेको तर्फबाट र यो निर्वाचन परिचालन कमिटीको सचिवको हैसियतले उम्मेदवारले चुनाव जितेर गइसकेपछि जुन तपाईँहरू समक्ष प्रतिबद्धता यहाँ व्यक्त गर्नुभएको छ दुवैजना उम्मेदवारहरूले, उहाँहरूलाई हामीले खबरदारी गर्ने र यो बाटो निर्माण गर्नको लागि, यो विकास निर्माणको लागि तपाईँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको।
ब्रदर्श अनलाइन मिडिया हबद्वारा सञ्चालित बिटिभी नेपाल, आवाज जनताको।